खोलिदिनुहोस्। ओ हामी सबैसँग प्रार्थना गर्छौँ प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ। महान
आउनुहोस्, हामी प्रार्थना गर्नु सुरु गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ। तपाईँको करुणा, तपाईँको कृपा सधैँभरि नै रहिरहन्छ। अनि प्रभु, तपाईँले हामीलाई दिन भएको यो समयको लागि हामी विशेष गरी धन्यवाद दिन्छौँ, किनभने प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ र तपाईँ असल हुनुहुन्छ। अनि प्रभु, यस बिहानको घडी फेरि पनि तपाईँको उपस्थिति आउँदै गर्दाखेरि हाम्रो शिर झुकाउँदै, तपाईँलाई दण्डवत गर्दै, तपाईँलाई महिमा, आदर र प्रशंसा दिँदै प्रभु तपाईँको उपस्थितिमा हामी आउँछौँ। तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ प्रभु, तपाईँलाई धन्यको भन्न चाहन्छौँ। र प्रभु, तपाईँ साँच्चै नै अति महान हाम्रो परमेश्वर हुनुहुन्छ। अनि प्रभु, यस बिहानको घडी जसरी हामी आज एउटा दल भई तपाईँको उपस्थितिमा हाम्रो प्रभु धन्यवादको भेटी हामी तपाईँलाई लिकन अनि आएका छौँ, किनभने प्रभु तपाईँ योग्यको हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। र प्रभु तपाईँले साँच्ची नै अनि हाम्रो अनि प्रभु यो माझमा यसरी प्रभु यो दिन र यो समयहरूमा तपाईँले शक्तिशाली काम र कार्यहरू गरिरहनु भएको छ। हामी तपाईँलाई अनि प्रभु विशेष गरी धन्यवाद दिन्छौँ, किनभने प्रभु तपाईँले दिन भएको यो समय जो छ अनि यो समय अति बहुमूल्य छ, किनभने धेरैजनाले यो समयलाई पाएर प्राप्त गरेर पनि प्रभु आज यो समयलाई अनि भ्याल्यु गर्न सकेको छैन। तर तपाईँले हामीलाई यो समयलाई प्रभु आज साँच्ची नै जसरी तपाईँको वचनमा लेखे अनुसार मेरो दिनहरू मलाई गन्ती गर्न सिकाउनुहोस् भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। र साँच्ची नै तपाईँले हामीलाई हाम्रो एक एकवटा दिनहरू गन्ती गर्न तपाईँले हामीलाई सिकाउनुहोस्। एक एकवटा दिनमा अनि प्यार प्रभु आज साँच्ची नै हामीले कसरी प्यार प्रभु आज जिउन पर्ने सो पवित्र आत्मा तपाईँले सिकाउनुहोस् र डोर्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा। अनि यसरी प्यारो प्रभु तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि आजको दिन, आजको समयमा प्रभु हामी जतिवटा विषयहरूको निम्ति हामी प्रार्थना गर्न लागेका छौँ र विशेष गरी प्रभु अब हाम्रो आउने सेवकाहरूको निम्ति हामीले जति समय प्रार्थनामा प्रभु बिताइरहेका छौँ। हो प्यारो परमेश्वर पिताजी, आज साँच्चै नै हामीमा हामीले गरेको सबै परिश्रमदेखि लिएर हामीले गरेको सम्पूर्ण प्रार्थना अन्तर्विन्तीहरूलाई तपाईँले प्रभु आज साँच्चै नै कदर गर्नुहुन्छ। तपाईँले कहिले पनि प्रभु आज त्याग्नुहुन्न, कहिले पनि प्रभु आज छोड्नुहुन्न। र प्रभु साँच्चै नै हामीले गरेका एक एकवटा विषय र बिन्तीलाई तपाईँले आज अनर गर्नुहुन्छ, तपाईँले सम्झना गर्नुहुन्छ। र प्रभु हामीले साँच्चै नै यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि तपाईँले प्यार प्रभु आज साँच्चै नै एक एकवटा हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई तपाईँले लेख्नुहुन्छ। तपाईँले प्रभु आज साँच्चै नै तपाईँले सम्झना गर्नुहुन्छ, स्मरण गर्नुहुन्छ, तपाईँले उत्तर पनि दिनुहुन्छ। र सो यो समयमा प्रभु तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु हामी फेरि पनि तपाईँको चरणमा अनि प्रभु यो विषय, यो प्यार प्रभु बिन्ती, यो प्रार्थना अनि प्रभु यो रिक्वेस्टहरूलाई हामी तपाईँको उपस्थितिमा लिएर आउँछौँ, किनभने प्रभु हाम्रो आशा, हाम्रो भरोसा तपाईँ मात्र हुनुहुन्छ। आज प्रभु तपाईँ बाहेक अरू कोही पनि छैन। किनभने प्यारो प्रभु आज साँच्ची नै आज प्यारो प्रभु आज इभन हाम्रो आफ्नै फ्यामिली मेम्बर्सहरूले पनि प्रभु आज इभन हामीलाई प्रेम र माया गर्नेहरूले पनि प्रभु हामीलाई त्यागेर जान्छ, तर तपाईँले कहिले पनि त्याग्नुहुन्न, तपाईँले कहिले पनि छोड्नुहुन्न प्यारो परमेश्वर। र जगतको अन्त तक तपाईँ हाम्रो साथमा स्थिर हुनुहुन्छ। आज प्रभु तपाईँलाई धन्यवाद। आज साँच्ची नै तपाईँ हाम्रो साथमा हुनुहुन्छ र प्रभु तपाईँले साँच्चै नै हामीलाई तपाईँको बाहुलीमा लुकाएर राख्नुहुन्छ। अनि हर बखत हर समय प्यारो परमेश्वर पिताजी तपाईँले हामीलाई अनि तपाईँको छत्र छायामा तपाईँले प्रभु राख्नुहुन्छ। तपाईँले दिनुभएको सुरक्षाको लागि धन्यवाद, तपाईँले गर्नुभएको काम र कार्यको लागि धन्यवाद, तपाईँको सहायताको लागि धन्यवाद, तपाईँको अनुग्रहको लागि धन्यवाद, तपाईँले दिनुभएको जीवनको लागि धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद र महिमा। अनि यसरी प्यारो प्रभु तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी तपाईँले यो समयलाई प्रभु लिनुहोस्। हामी जसरी तपाईँको उपस्थितिमा अनि आउँदै गर्दाखेरि यदि हामी प्रभु आज तपाईँप्रति अनि प्यारो प्रभु हाम्रो एकअर्काप्रति हाम्रो सम्बन्धमा, हाम्रो व्यवहारमा, हाम्रो चरित्रमा, हामीले गरेको कार्यहरूमा कुनै प्रकारको गल्ती, भुल र पाप अपराधहरू भएको छ अनि जसमा प्रभु हामीले तपाईँको मन र तपाईँको चित्तलाई दुखाएका छौँ अनि साथै प्रभु आज एकअर्कासँग हाम्रो सम्बन्धमा भएका, बीचमा भएका आज जति पनि प्यार प्रभु तितो अमिलो कुराहरू अनि कतिवटा त्यो बिटरनेसको कुराहरू, त्यसको जडाहरू, त्यसको गढहरू प्यारो प्रभु यो सबै विषयलाई लिएर हामी तपाईँको उपस्थितिमा आए। प्रभु तपाईँलाई हामी साँच्चै नै क्षमा माग्छौँ। आज हो प्रभु, आज साँच्चै नै हामीले गरेका तपाईँको नाउँको विरुद्ध, सृष्टिको विरुद्ध, आज प्यार प्रभु आज मानिसहरूको विरुद्ध, आफ्ना साथीभाइ छर छिमेकीहरूको विरुद्ध, मण्डलीको अगुवाजनहरूको विरुद्ध प्रभु गरेका जति पनि गल्ती, भुल र पाप अपराधहरू छ यो सबै विषयहरूलाई लिएर प्रभु तपाईँको उपस्थितिमा हामी आए अनि प्रभु तपाईँलाई क्षमा माग्छौँ। तपाईँले क्षमा गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ, किनभने बिना क्षमा प्यारो प्रभु आज साँच्चै नै हामी तपाईँको राज्यमा प्रवेश गर्न सक्दैनौँ। आज फर्गिभनेस प्रभु आज यति साह्रो इम्पोर्टेन्ट प्यारो प्रभु कुराहरू छन् अनि सो तपाईँले हामीलाई यस बिहानको घडी प्रभु आज क्षमा गर्नुहोस् र हामीलाई क्षमा गर्न पनि तपाईँले हामीलाई सिकाउनुहोस् प्यारो प्रभु। र कतिचोटि हामी हट्टी हुन्छौँ, ढिट हुन्छौँ, बाघे हुन्छौँ, अटेरी हुन्छौँ। हामीले प्रभु कतिपय समयमा प्यारो प्रभु आज साँच्चै नै हामीलाई प्यारो प्रभु हामी सेल्फिस हुन्छौँ, स्वार्थ हुन्छौँ प्रभु। र यो सम्पूर्ण विषयहरूको निम्ति पनि हामी तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु आज हामीले तपाईँको विरुद्धमा, स्वर्गीयको विरुद्धमा, तपाईँको नाउँको विरुद्धमा, तपाईँको सन्तगणहरूको विरुद्धमा गरेका गल्ती, भुल र पाप अपराधको लागि प्रभु हामी क्षमा माग्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभएको छ अनि प्रभु यो सम्पूर्ण समयलाई तपाईँलाई को निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र यसरी प्रभु हाम्रो टिमको लागि पनि अनि जसलाई तपाईँले आजको दिन यो समयसम्म प्रभु हामीलाई एउटै भइकन, एउटै चित्तको भइकन, एउटै मनको भइकन, एउटै विश्वासमा र प्रभु आज साँच्चै नै अनि एकतामा, प्रेम र पवित्रतामा अनि एउटा आशामा प्रभु तपाईँले हामीलाई राख्न भएको छ। अनि जुन आशा र प्यार प्रभु हाम्रो विश्वास चाहिँ आज त्यो अनन्तता प्यार प्रभु र जसमा तपाईँले हामीलाई फोकस गरी प्यार प्रभु तपाईँले हामीलाई अनि यसरी हिँड्नमा यो जर्नीमा तपाईँले हामीलाई डोर्याउँदै हुनुहुन्छ र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी यो सम्पूर्ण समयलाई प्यारो प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले लिनुहोस्, तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। तपाईँले लिनुहोस् प्रभु, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यसरी यस बिहानको घडी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हामी हरेकले तपाईँको विरुद्धमा गरेका गल्ती, भुल र पाप अपराधलाई क्षमा गरिदिनुहोस्। हाम्रो मनमा, हाम्रो सोच विचारमा, हाम्रो हेराइमा, हाम्रो सुनाइमा, हाम्रो उठाइमा, बसाइमा हामीले गरेका हरेक कार्यहरूमा प्रभु जो चाहिँ तपाईँको नाउँको, तपाईँको प्यार प्रभु आज साँच्चै नै प्यार प्रभु आज नाउँको, आज परिवारको, मण्डलीको विरुद्ध गरेका, आज हामीले आफ्नै शरीरको विरुद्धमा पनि गरेका गल्ती र भुल र पाप अपराधहरू हामीले प्रभु आफ्ना स्पाउसहरूसँग, आफ्ना छोराछोरीहरूसँग, आफ्ना प्यारो प्रभु आज साथीभाइहरूसँग, आफ्ना नानीहरूसँग प्यारो प्रभु र यसरी आफ्ना प्यारेन्ट्सहरूप्रति हामीले गरेका गल्ती, भुल र पाप अपराधको निम्ति पनि प्रभु हामी तपाईँको उपस्थिति अघि आए हामी क्षमा माग्छौँ। तपाईँले क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् प्रभु, तपाईँले क्षमा गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई अनि चढाउँछौँ। तपाईँलाई धन्यवाद प्यारो प्रभु, तपाईँलाई धन्यवाद। यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी, तपाईँले दिन भएको प्यारो प्रभु अब जति पनि हात हतियारहरू छ, कावचहरू छ, सबै प्रभु यो हामी पहिरन्छौँ यो समयमा। आज प्यारो प्रभु यस बिहानको घडी तपाईँले हामीलाई दिनुभएको मुक्तिको टोपलाई हामी पहिरन्छौँ। यसरी धार्मिकताको छातीपातालाई पनि, यसरी सत्यताको प्यारो प्रभु पटुकाले आफ्नो कम्बरलाई हामी कस्छौँ प्यारो प्रभु। र साथै सुसमाचारको मेलमिलापको प्यारो परमेश्वर पिताजी र प्यारो प्रभु र शान्तिको जुत्तालाई हामी पहिरन्छौँ। र त्यसरी नै प्यारो परमेश्वर आज प्यारो प्रभु विश्वासको, विजयको, चङ्गाई र छुटकाराको ढाललाई अनि प्यारो प्रभु आज हामी साँच्चै नै लिँदछौँ। र साथै प्यारो प्रभु तपाईँले दिनुभएको वचनको शक्तिशाली तरवारलाई लिई प्रभु तपाईँको उपस्थितिमा हामी प्यारो प्रभु भेला भएका छौँ। र यो समयमा प्रभु तपाईँले आज हामीमा भएको हाम्रो चरित्र, हाम्रो स्वभाव, हाम्रो बानी व्यवहारहरूदेखि लिएर सबै कुरोलाई पनि तपाईँको उपस्थितिमा प्रभु हामी लिएर आउँछौँ। तपाईँले लिनुहोस् प्यारो परमेश्वर पिताजी। हामीलाई प्यारो प्रभु आज साँच्ची नै तपाईँले हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो स्वभावहरू जो जति छ प्रभु आज हामीलाई जस्तो प्रभु आज फलहरू हामीमा उत्पन्न हुनपर्ने, यदि कुनै प्रकारको घटी कमी र कमजोरीहरू छ भने यानि प्रभु आज साँच्ची नै हामीले प्यारो प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हाम्रो व्यवहारहरू, हाम्रो कतिवटा प्यारो प्रभु आज बोली वचनहरू, हाम्रो हेराइ, हाम्रो सुनाइ, हाम्रो दृष्टि, हाम्रो प्यारो प्रभु अनि प्यारो प्रभु हाम्रो काम गराइहरूदेखि लिएर कतिवटा क्षेत्रमा प्रभु हामी आलस्य भएका छौँ। हामीले कतिवटा बोल्न नजानेका, हेर्न नजानेका, सुन्न नजानेका, आज प्यारो प्रभु विचार्न नसकेका कुराहरू प्यारो प्रभु र यस्ता कतिवटा क्षेत्र र इलाकाहरू छन् प्यारो प्रभु। आज हाम्रो शरीरको भागमा, हाम्रो प्राणको भागमा, हाम्रो आत्माको क्षेत्रमा प्रभु हामीले आज जति पनि ती गल्ती, भुल अनि प्यारो प्रभु त्यो घटी कमी र कमजोरीहरू अनि जसमा प्यारो प्रभु आज हामीले अनि प्यारो प्रभु आज साँच्ची नै हाम्रो कतिवटा यो इन्द्रियहरू, अङ्गहरूप्रति प्रभु र सो अनि प्यारो प्रभु भएका गल्ती, भुल र पाप अपराधको निम्ति हामी तपाईँलाई क्षमा माग्छौँ। आज हामीमा जुन स्वरूप प्रभु तपाईँले अनि जुन महिमामा हामीलाई सृष्टि गर्न भएको छ र सो त्यो महिमामा, त्यो स्वरूपमा प्यारो प्रभु आज हामीलाई प्रकट हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। आज तपाईँले हामीलाई साँच्चै नै प्यारो प्रभु त्यो स्वरूपमा तपाईँले हामीलाई प्रकट हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। आज हाम्रो बानी व्यवहारदेखि लिएर सोच विचारदेखि लिएर कुनै क्षेत्रमा पनि आज घटी कमीहरू नभएको होस् प्यारो प्रभु। आज साँच्चै नै तपाईँको उपस्थितिमा हामीलाई अनि प्यारो प्रभु हाम्रो सबै क्षेत्रहरूमा हामीलाई निष्कलङ्क र पवित्र तपाईँले भेटाउन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। किनभने जसरी हामी तपाईँको उपस्थितिमा आएर यो विषय, यो विनय, यो बिन्ती र प्रार्थना हामी प्रभु जति पनि अन्तर्बिन्तीहरू आज हाम्रो जातिको निम्ति, हाम्रो जवान छोराछोरीहरूको निम्ति, हाम्रो साना साना बालकहरूको निम्ति हामीले जति समय प्यारो प्रभु प्रार्थना र अन्तर्बिन्तीमा हामीले प्यारो प्रभु आज बिताउँछौँ प्यारो परमेश्वर पिताजी, तपाईँले हामीलाई प्यारो प्रभु आज साँच्चै नै यो समयहरू तपाईँले अनि प्यारो प्रभु आज लिनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै अनि फेरि पनि प्यारो प्रभु यो रहल समयलाई प्रभु तपाईँको हातमा समर्पण गर्दै जसरी हामी हरेक बिहान प्यारो प्रभु जतिवटा ठाउँ इलाका अनि यसरी प्यारो प्रभु विभिन्न विषयहरूलाई लिएर हामीले प्रभु प्रार्थना र अन्तर्बिन्ती गर्ने गर्छौँ। पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि प्यारो प्रभु जति पनि अनि विषयहरूको निम्ति अब हामी प्रार्थना गर्न लागेका छौँ, तपाईँले पवित्र आत्मा हामीलाई तयारी गर्नुहोस्। पवित्र आत्मा डोर्याउनुहोस्, तपाईँले अगुवाई गर्नुहोस्। हामीलाई चाहिने सामर्थ, शक्ति, बल, हाम्रो सोच विचार सबै कुरोलाई तपाईँको नियन्त्रणमा राख्नुहोस्। र प्रभु यस गरी म विशेष गरी हाम्रो टिममा भएका प्रभु जति पनि आमा, दिदी, बहिनी, दाजुभाइहरू जो जति प्रभु यो उपवास प्रार्थनामा अनि प्यारो प्रभु उनीहरू छन् र प्रभु आजको दिन उनीहरू यो होल नाइट प्रेयरमा प्यारो प्रभु आज यसरी उनीहरू बसेर उनीहरूले जति समय प्रभु आज अन्तर्विन्ती र प्रार्थनामा उनीहरूले आज बिताएका छन् प्रभु, हामी तपाईँको उपस्थिति अघि आए अनि साँच्चै नै उनीहरूको निम्ति धन्यवाद दिन चाहन्छौँ। तपाईँले सहायता गर्नुभएको लागि धन्यवाद। प्रभु तपाईँले साँच्चै नै यो प्रार्थना र अन्तर्विन्तीमा प्रभु तपाईँले आज तपाईँको छोरा छोरीहरूलाई प्रभु तपाईँको छत्र छायामुनि लुकाएर राख्नु भएको लागि तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु हाम्रो यो प्रार्थना अनि प्रभु जोस अनि जतिवटा विषयहरूको निम्ति अझ प्यारो प्रभु हामीले अनि प्रभु आफ्नो व्यक्तिगतदेखि लिएर यसरी प्यारो प्रभु आज समूहमा गरेका एक एकवटा प्रार्थनालाई अनि तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। प्रभु तपाईँले लिनुहोस् र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन आजको समयलाई अनि तपाईँको हातमा जिम्मा दिँदै प्यारो प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हामी यो समयको लागि अनि धन्यवाद दिन्छौँ र यस समयमा अनि म यहाँ हाम्रो छोरी रुथ छोरी छ, रुथ छेत्री, अनि जो चाहिँ आज जयगाउँ गेलेफूपट्टि, ए जयगाउँ होइन भुटान गेलेफूपट्टि अनि त्यो क्षेत्रमा छ। अनि यो छोरीले अनि प्रार्थना गरिदिन्छ। ल, रुथले प्रार्थना गरिदिन्छ। ल रुथ।
हुन्छ, हामी भुटान क्षेत्रलाई हामी प्रार्थना गर्छौँ। धन्यवाद छ महान जीवन परमेश्वर, पवित्र पवित्र अति पवित्र परमेश्वरलाई हामी धन्यवाद टक्राउँदछौँ। प्रभु, तपाईँ अनुग्रही परमेश्वर हुनुहुन्छ, तपाईँ दयाको सागर हुनुहुन्छ। आज तपाईँले हामीलाई सुन्दर समय र अवसरहरू हामीलाई दिनुभयो। यसरी हामी विभिन्न क्षेत्रबाट मिलेर यसरी प्रभु मिलिकन हामी तपाईँसँग अन्तर्विचार गर्ने, यसरी आफ्नो ठाउँ र आफ्नो जग्गाहरूको लागि प्रार्थना गर्ने यो समय र यो अवसरहरू दिनुभएको लागि पिता हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। बाबा, हामी विशेष गरेर हामी भुटानको लागि प्रार्थना गर्छौँ। बाबा, हाम्रो छिमेकी देश हो प्रभु, त्यहाँनिर धेरै छन् प्रभु, अहिलेसम्म प्रभु तपाईँलाई चिन्न सकेको छैन। त्यहाँनिर मानिसहरू धेरै नै छन् प्रभु। आज उहाँहरूको ठाउँहरूमा कुना कुनाहरूमा जग्गा जग्गामा प्रभु तपाईँको वचनहरू पुग्नुपर्छ। हाम्रो धेरै राष्ट्र र धेरै जातिहरूले गर्दै गएको प्रार्थना स्वतन्त्रता आउनुपर्छ। भुटान
प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र प्रभु यो छोरी, हजुर, thank you Lord, thank you. उहाँ फेरि आउनुभएछ। Thank you प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई महिमा, तपाईँलाई महिमा, संसार।
धन्यवाद दिँदछौँ। साँच्चै प्रभु
प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ यो ठाउँ, यो इलाकाको लागि।
दयालु हुनुहुन्छ। पिता, हामी तपाईँलाई धन्यवाद टक्राउँदछौँ। प्रभु, हामी तपाईँको नजिकमा आउँछौँ र पिता हामी प्रार्थना गर्छौँ भुटानको लागि। प्रभु, त्यहाँनिर चाहिँ तपाईँको राज्यहरू आउनुपर्छ। धेरै सताएका छन् प्रभु, आज उहाँहरू यति धेरै पेलिरहनु भएको छ। अब प्रभु तपाईँको राज्य आउनुपर्छ। अब उहाँहरूले चाहिँ प्रभु सदासँग तपाईँको सेवकाई गर्नुपर्छ। अनि प्रभु प्रार्थना गर्छौँ त्यहाँ भएको जतिजना जवानहरू, अब भुटानमा भएको जवानहरू पनि तपाईँको आज उहाँहरू यी दिनहरूमा प्रभु भुटानमा भएको जति पनि आज जवानहरू
प्रभु, हामी साँच्चै नै त्यो ठाउँ, त्यहाँ भएको जवानहरूको निम्ति हामी प्रार्थना गर्छौँ। अनि प्रभु, त्यो एरियामा भएको जति पनि तपाईँका छोराछोरीहरू छ, आज चर्चेसहरू छ, त्यहाँ भएका लिडर्सहरू छ, अनि प्रभु आज साँच्चै नै त्यहाँ धेरै हाम्रो जातिहरू पनि छन्। अनि उनीहरूको निम्ति हामी प्रार्थना गर्छौँ प्यारो प्रभु। त्यहाँ हाम्रो जातिहरूको आज छुटकारा हुन परेको छ, हाम्रो जातिले प्रभु तपाईँ पाउनु परेको छ। We thank you, Lord, we thank you, Lord. साँच्चै नै प्रभु तपाईँको शक्तिशाली काम र कार्य प्रभु त्यो ठाउँमा तपाईँले गर्नुहोस् भनिकन।
प्रभु तपाईँको उपस्थिति, तपाईँको अनुग्रह आएको होस् भनेर प्रार्थना गर्दछौँ। भुटानबाट प्रभु अब तपाईँको राज्यहरू आउनुपर्छ। त्यहाँ भएको जति पनि घिनलाग्दो फोहोरी कुराहरू, भ्रष्टाचारको कुराहरू, दुष्ट कुराहरू, अनि प्रभु अन्याय र अत्याचारको कुराहरू, अब त्यो सबै कुराहरू हटेर जानुपर्छ। प्रभु उनीहरूको आँखाहरू चाहिँ अब खोलिदिनुपर्छ। अब उनीहरूको त्यो सोच्ने त्यो सम्झ शक्तिहरू पनि खोलिदिनुपर्छ। उनीहरूलाई त्यो खोज्ने हृदयहरू दिन होस् पिता। आज प्रभु उनीहरूले त्यसरी क्रिस्चियनहरूलाई अन्याय र अत्याचार गर्दै गर्दाखेरि पनि के चिज हौ यिनीहरूको यसमा भनेर प्रभु खोज्ने त्यो हृदयहरू, त्यो मनहरू प्रभु तपाईँले दिन होस् भनेर म प्रार्थना गर्छु पिता। अब उनीहरूको हृदयहरू पनि झकझकिनुपर्छ, उनीहरूले पनि खोज्नुपर्छ भनिकन म प्रार्थना गर्छु तपाईँसँग पिता। आज जति पनि छन् प्रभु, आज उहाँहरूले जान्नुभएको छ, सुन्नुभएको छ, तर प्रभु अब उनीहरूले सुनेर न्यानो भएर बस्न हुँदैन। अब चाहिँ उनीहरूले खोज्ने त्यो हृदय र त्यो मनहरूले प्रभु तपाईँले भरिदिन होस् भनेर हामी प्रार्थना गर्छौँ। अनि जति पनि छन् प्रभु, आज प्रभु त्यहाँ भुटानमा भएको काम गर्ने व्यक्तिहरू पनि प्रभु विभिन्न ठाउँहरूबाट पनि त्यहाँ गएर काम गरिरहेको हुन्छन् प्रभु। आज उनीहरूले प्रभु तपाईँले सहायता गर्न होस्, ताकि प्रभु त्यहाँ भुटानमा प्रभु धेरै प्रकारको नियम र कानुनहरू छ प्रभु, त्यो सबै कुरोहरूमा पनि प्रभु यति धेरै टर्चर जस्तो नै भइरहेको छ दिनहरूमा त्यहाँनिर काम गर्नु जाने व्यक्तिहरूलाई पनि। र प्रभु अब उहाँहरूले पनि धेरै प्रकारको रुल्सहरू गरिराख्ने होइन, तर एउटै रुल्सलाई उनीहरूले राखेर चाहिँ प्रभु एउटा कायम बस्ने त्यो खालको हृदयहरू तपाईँले दिन होस् भनेर पनि प्रार्थना गर्छु तपाईँसँग। अनि प्रभु अब यो बोर्डर क्षेत्रमा पनि प्रभु तपाईँको राज्यहरू आउनुपर्छ, तपाईँको महिमाहरू आउनुपर्छ भनेर हामी प्रार्थना गर्दछौँ। अनि प्रभु अब यो दुष्ट कुराहरू होइन, अनि प्रभु यहाँनिर धेरै प्रकारको सप्लाईहरू भइरहेको हुन्छ प्रभु। आज ड्रग्सहरू लाने ल्याउने खाने कामहरू गरिरहेको हुन्छ प्रभु, यो कुरोहरू पनि अब बन्द हुनुपर्छ भनेर म प्रार्थना गर्छु। धेरै प्रभु यस्तो कुराहरूले धेरै जवानहरूले आफ्नो जिन्दगीलाई बर्बाद गरिरहेको छ। अब यो कुराहरू पनि प्रभु येशूको नाउँमा अब बन्द हुनुपर्छ भनेर म प्रार्थना गर्छु। प्रभु तपाईँले हाम्रो पुकारहरूलाई सुन्नुहुन्छ प्रभु, हामी विश्वास गर्छौँ तपाईँसँग। अब यो कुराहरू बन्द हुनुपर्छ र जवानहरूले आफ्नो जीवनको बारेमा सोच्नुपर्छ, आफ्नो लाइफको बारेमा सोचिकन प्रभु उनीहरूले मैले केही कुछ गर्नुपर्छ र म केही कुछ गर्नको लागि आएको भने त्यो कुरा सोच्नको लागि त्यो दिमागहरू प्रभु तपाईँले खोलिदिन होस् भनेर म प्रार्थना गर्छु तपाईँसँग। अनि जुन प्रकारको यसरी भुटानमा प्रभु पानीफुल सिटी बनाउनको लागि तयारी भइरहेको छ, धेरै प्रभु यसरी कामहरू गरिरहेको छ, तर जुन कुराहरू उनीहरूले बनाउनको लागि लक्ष्य गरिरहेछन् नि प्रभु, त्यो कुराहरू बन्दै गर्दा पनि तर त्यसको जुन प्रकारको सैद्धान्तिक शक्तिहरू चाहिँ बढ्न पाउने छैन भनेर म प्रार्थना गर्छु तपाईँसँग। जुन प्रकारले उनीहरूले योजना गरेर बनाइरहेछ नि त्यो शैतानको सबै षड्यन्त्रहरूलाई, त्यसको शक्तिहरूलाई चाहिँ हामी अहिलेदेखि येशूको रगतमा हामी बन्द गर्दछौँ, येशूको रगतमा हामी त्यसलाई दफनाउँदछौँ। अनि बुबा हामी प्रार्थना गर्छौँ तपाईँसँग पिता, यो भुटानमा चाहिँ प्रभुको राज्य आउनुपर्छ। अनि हामी यसरी प्रार्थना गर्छौँ कि अनि सारा भुटानमा भएको भुटनिसहरूले प्रभुलाई ग्रहण गर्नुपर्छ। त्यो बुद्धि धर्म मानेर त्यो मूर्तिहरूलाई ढोकेर बस्न हुँदैन, त्यो सृष्टि गरिएको थोकहरूलाई होइन, तर सृष्टिकर्तालाई पुज्ने त्यो हृदय र त्यो मनहरू प्रभु आउनुपर्छ, पाउनु र प्रभु यसरी प्रार्थना गर्दछौँ। त्यो फोहोरी कुराहरू त्यस्तो पाउनु परिवारहरू कतिजना।
त प्रभु भत्काइरहेको छ, आफ्नो वैवाहिक सम्बन्धहरू पनि कतिजना टुटिरहेको छ। प्रभु, यसरी प्रार्थना गर्छु, आज त्यो सबै गर्न लगाउने दुष्ट शैतान हो, शैतानिक कुराहरू हो, शैतानिक स्पिरिटहरूलाई प्रभु हामी येशूको नाउँमा हामी दफनाउँदछौँ। आज कतिजनाको परिवारहरू टुटेको छ, नानीहरू एकपट्टि, बाउआमा एकपट्टि भइरहेको छ। जुन प्रकारको यो डिभोर्सको स्पिरिट छ नि प्रभु, यस्तो कुराबाट पनि प्रभु तपाईँले छुटकारा दिनुहोस्। एकअर्कामा हस्बेन्ड र वाइफमा प्रभु एकअर्कामा प्रेम र मिलाप र एकताहरू दिनुहोस्। पिता, हामी यही प्रार्थना गर्छौँ। आज एकअर्कासँगको प्रेम र आदान प्रदान प्रभु उनीहरूमा बिचमा प्रभु रहन सकेको होस् भनेर हामी प्रार्थना गर्दछौँ। आज कतिजना वाइफहरूले पनि आफ्नो हस्बेन्डको कुरा नसुनेर प्रभु बाहिरतिर गइरहेको छ, कतिजनाले वाइफको कुरा नसुनेर हस्बेन्ड बाहिरतिर गइरहेको छ। तर प्रभु हामी प्रार्थना गर्छौँ उनीहरू बिचको सम्बन्ध अझै मजबुत बन्न सकोस्। तर यसरी प्रभु एकअर्कासँगको सानो सानो कुराहरूको रिस र डाहमा भएर गयो आज आफ्नो परिवारलाई भत्काइरहेको छ। प्रभु यो कुरोहरू हुन नसकेको होस्, तर उनीहरूको प्रेम र मिलाप र एकतामा बस्न सकोस् भनेर हामी प्रार्थना गर्छौँ तपाईँसँग। प्रभु तपाईँ साँच्चै नै अनुग्रही परमेश्वर हुनुहुन्छ, किनभने परिवारलाई बनाउनु हुने, जोड्नु हुने परमप्रभु परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। हामी तपाईँसँग बिन्ती अनि प्रार्थना गर्छौँ। अनि विशेष गरेर म प्रार्थना गर्छु तपाईँसँग बुबा, जति पनि भुटान क्षेत्रमा बसेर मिसनरी काम गर्नुहुने प्रभुको छोराहरू, प्रभुको छोरीहरू हुनुहुन्छ, आज उहाँहरूलाई सजिलो छैन, कति धेरै कठिन छ, कति धेरै डरसँगले उहाँले काम गर्नु परिरहेछ। अनि हामीले सुनिरहेको थियौँ कतिजना यसरी प्रभुको सुसमाचार लिएर हिँड्नुहुने प्रभुको दासहरूलाई जेलहरूमा हालिएको छ भनेर। प्रभु आज उहाँहरू जेलखानामा बस्दै गर्नु हुँदाखेरि पनि उहाँहरू निराश र हताश हुनुहुने होइन, तर प्रभु तपाईँलाई आराधना, महिमा, धन्यवाद दिने त्यो हृदय र त्यो मनहरू प्रभु तपाईँले दिनुहोस्। अनि अरू जति पनि छन् प्रभु, उनीहरू घरमा बसेर यसरी सुसमाचार सुनाउनु हुने, तर उहाँहरू डराउने होइन, तर अझै प्रभुको राज्यको लागि हामी मृत्युसम्म जान लागि पनि तयार छौँ, तर प्रभुको सुसमाचार, मृत्युको सुसमाचारलाई हामी सुनाउने छौँ भन्ने त्यो हृदय, त्यो मन दिन होस्। पिता म प्रार्थना गर्छु उहाँहरू डराएर अनि यसरी प्रभु पछि हट्ने होइन, तर प्रभुको राज्यको लागि चाहिँ अघि बढिराख्ने त्यो हृदय र त्यो मनहरू प्रभु तपाईँको छोराछोरीलाई तपाईँले दिनुहोस् भनेर म प्रार्थना गर्छु। मण्डलीले चाहिँ प्रभु निरन्तर प्रार्थना गर्छ, जसरी पावल र सिलास जेलखानामा हुँदै गर्दाखेरि मण्डलीले कति धेरै प्रार्थना गरेको थियो, त्यसरी प्रार्थना गर्ने मण्डलीहरू बन्न सकेको होस्। भुटान क्षेत्रमा भएको मण्डलीले जोरदारसँगले प्रार्थना गर्ने, उपवास बसेर प्रभु अन्तर्विन्ती गर्ने, आफ्नो देशको लागि प्रार्थना गर्ने त्यो हृदय र त्यो मनहरू भएको होस् भनेर म बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद छ पिता। अनि म विशेष गरेर म प्रार्थना गर्छु मेरो म आफू बस्दै गरेको जग्गाको लागि पनि पिता, हाम्रो क्षेत्रमा भएको ठाउँहरूमा पनि प्रभु तपाईँको राज्य आउनुपर्छ, तपाईँको एकता आउनुपर्छ प्रभु। आज विशेष गरेर तपाईँले चाहनु भएको एकता हो, किनकि तपाईँको वचनले भन्नुभएको छ समाजको दाजुभाइहरू एकतामा बस्नु कति मनोहर कुराहरू हो भनेर भन्नुभएको छ। यसै कारणले गर्दाखेरि पिता आज हाम्रो क्षेत्रमा पनि प्रभु एकता आउनुपर्छ भनेर म प्रार्थना गर्छु तपाईँसँग। आज कति धेरै प्रभु हाम्रो ठाउँमा पनि यसरी हामीले युनाइटेड सेवकाई गरिरहेको छौँ जवानहरूको, र यो दिनहरूमा धेरै प्रकारको प्रभु वाद विवाद भइरहेको छ अनि एकअर्कामा प्रभु रिसारिसको प्रभु तपाईँसँग बिन्ती अनि प्रार्थना गर्छौँ। र हाम्रो क्षेत्रमा पनि, हाम्रो क्षेत्रमा भएको पास्टर बुवाहरूमा पनि त्यो हृदय र त्यो मिलाप र त्यो एकता तपाईँले दिनुहोस् भनिकन म प्रार्थना गर्छु तपाईँसँग। अनि हाम्रो जवान सेवकाईहरूमा पनि प्रभु तपाईँले आशिष गर्नुहोस्, हामीमा पनि एकता र प्रेम र मिलापहरू दिनुहोस्। जति पनि लिडर्सहरू छ लिडर्सहरूमा एकता दिन होस् भनिकन म प्रार्थना गर्छु। बुबा, हाम्रो क्षेत्रमा पनि धेरै नेपाली जातिहरू हुनुहुन्छ। आज प्रभु उहाँले एकजनाको त्यहाँ प्रभुलाई पाउनै सकेको छैन भातगढी क्षेत्रदेखि। प्रभु हामी प्रार्थना गर्छौँ त्यो क्षेत्रमा भएको हरेक नेपाली जातिले अब तपाईँलाई चिन्न र तपाईँलाई पाउनुपर्छ भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ पिता, जतिजनालाई सुनाएको छ प्रभु, आज उहाँले सुन्नुभएको छ, सुनेर त्यत्तिकै बस्ने होइन, तर प्रभु अब हलचल मचिएको होस् र के हो इसाईमा चाहिँ के छ भन्ने कुरालाई खोज्ने हृदय र त्यो मनहरू प्रभु तपाईँले दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद छ पिता, धन्यवाद। तपाईँको प्रेम र अनुग्रह हामीप्रति छ प्रभु। अनि यसरी नै निरन्तर प्रभु तपाईँको वेदीमा आएर अन्तर्विन्ती गर्ने, प्रार्थना गर्ने त्यो हृदय र त्यो मनहरू पिता हामीलाई दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। अनि पिता अब हाम्रो जग्गाहरूबाट पनि प्रभु तपाईँको महिमाको कुराहरू बग्नुपर्छ। अब हाम्रो क्षेत्रमा भएको मण्डलीले पनि प्रभु आज माथिको कुरालाई खोज्नुपर्छ, आत्माको कुराहरूमा मन लगाउनुपर्छ, शरीरको कुराहरूमा होइन। अब चाहिँ आत्मामा मन लगाएर प्रभु अघि बढ्ने हृदय र मनहरू तपाईँले दिनुहोस् भनेर म प्रार्थना गर्दछु। अनि धन्यवाद छ पिता, हाम्रो ठाउँमा पनि धेरै प्रकारको अन्याय र अत्याचारहरू छ अनि भ्रष्टाचारको कुराहरू छ प्रभु, यस्तो कुराहरूबाट तपाईँले छुटकारा दिनुहोस् भनेर म तपाईँसँग प्रार्थना गर्दछु। धन्यवाद छ पिता, तपाईँको प्रेम र अनुग्रह हामीप्रति छ। तपाईँले गर्नुभएको माया अनि वास्ताको लागि धन्यवाद। अनि टिम यसरी मिलिकन प्रार्थना गरिरहेको छौँ, हाम्रो साथमा तपाईँ रहनुहोस्। अनि प्रभु अब जति पनि विषयमा अनि प्रार्थना गर्न हामी गइरहेको छौँ पिता, हामीलाई सहायता गर्नुहोस्, हामीलाई अगुवाई गर्नुहोस् भनिकन प्रार्थना गर्दै हामी भएको जम्मै टिमलाई, तपाईँको छोराछोरी जम्मैलाई प्रभु हाम्रो आत्मा प्राण शरीर सबै तपाईँको हातमा राख्दै बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको पवित्र उच्च नाउँमा, आमेन।
हुन्छ, छोरीलाई धन्यवाद, छोरीलाई। र आउनुहोस् हामी हाम्रो विषयको लागि प्रार्थना गर्न लागेका छौँ। र सो हाम्रो विषय हिजो हामीले प्रार्थना गर्दै गरेको चाहिँ अनि 4 नम्बर जस्तो लाग्यो मलाई, कमजोर भागहरूमा।
5 हो पास्टर
हजुर
5 हो।
हजुर, होइन, हिजो चाहिँ हामीले यो कमजोर भागहरूमा परमेश्वरको ताजा अभिषेक खनिएको होस् भनेर प्रार्थना गर्यो भने आज हामी दर्शनलाई खलबलाउने आत्माबाट छुटकारा, सो यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। दर्शनलाई खलबलाउने अनि आत्माबाट छुटकारा, र यो पदहरू पढिदिनुहोस् न।
यशैया 61:1 र 2, प्रभु यहोवाको आत्मा म माथि हुनुहुन्छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनको निम्ति। यो पनि पास्टर हिजो गर्यो त हामीले।
अर्को विषयमा 6 नम्बर।
आज आज आज
ओके, हुन्छ। म आज दावी गर्दछु क्रुसको विजय र येशू ख्रीष्टको नाममा शत्रुको हरेक योजना, अनि यहाँ लेख्छ कि योजना आज षड्यन्त्र आज उल्टाउँछु भनेर। म आज दावी गर्छु क्रुसको विजय र येशू ख्रीष्टको नाममा शत्रुको हरेक योजना र षड्यन्त्रलाई उल्टाउँछु भनेर। र यो पदहरू पढिदिनुहोस् न तपाईँले।
भजन सङ्ग्रह 11:6, दुष्टहरूमाथि उहाँले पासाहरू वर्षाउनु हुनेछ, आगो, गन्धक र प्रचण्ड आदि यही तिनीहरूको कचौराको भाग हुनेछ। भजन सङ्ग्रह 88:12 र 13, के अन्धकारमा तपाईँको अचम्मका कामहरू र विस्मृतिको देशमा तपाईँको धार्मिकता जानिएलान् र? तर हे परमप्रभु, मैले तपाईँलाई पुकारेको छु अनि बिहानै मेरो प्रार्थनाले तपाईँलाई भेटिहाल्नेछ। उपदेशक 10:8, जसले खाडल खन्छ त्यो त्यसभित्र खस्नेछ, जसले भार भत्काउँछ त्यसलाई साँपले ठुङ्नेछ। एफिसी 5:11, अनि अन्धकारका निष्फल कामहरूसँग सङ्गति नगर, तर बरु तिनको दोष देखा प्रकट गरिदेऊ। आमेन।
आमेन। आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गर्छौँ। जहाँ लेखिएको छ, म आज दावी गर्दछु क्रुसको विजय र येशू ख्रीष्टको नाममा शत्रुको हरेक योजना र षड्यन्त्रलाई उल्ट्याउँछु।
प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा, अनि साँच्ची नै तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि यो जति पनि विषयहरूको निम्ति हामीले प्रार्थना र अन्तर्विन्ती गरिरहेको छौँ, यानि यहाँ लेखिएको कुराहरू म आज दाबी गर्दछु, यानि हामी आज दाबी गर्दछौँ कि प्रभु आज क्रुसको विजय र येशू ख्रिस्टको नाउँमा आज शत्रुको हरेक योजना र षड्यन्त्रलाई येशू नाउँमा हामी उल्टाउँछौँ। आज येशू नाउँमा प्रभु आज हामी दाबी गर्दछौँ कि क्रुसको विजय र येशू ख्रिस्टको नाउँमा अनि शत्रुको हरेक योजना र षड्यन्त्रलाई हामी उल्टाउँछौँ। आज प्रभु तपाईँमा विजय छ, तपाईँमा चङ्गाई छ, तपाईँमा छुटकारा छ र तपाईँमा जीवन छ। अनि प्रभु तपाईँले साँच्ची नै हामीलाई अनि यो जति पनि विषयहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्नलाई तपाईँले यो समयहरू दिनुभएको छ। अनि साँच्ची नै प्रभु यो समयमा प्रभु अनि तपाईँले हामीलाई यो जति विषयहरूको निम्ति हामी प्रार्थना अनि हामीले आज हामीलाई दिनुभएको यो भाग अनि प्यारो प्रभु यो responsibility as in to pray, अनि यसरी प्यारो प्रभु आज विषय यो विभिन्न विषयहरूको निम्ति र जसरी प्यारो प्रभु हाम्रो जातिलाई हामीले तपाईँको उपस्थितिमा लिएर आएका छौँ, अनि आज हाम्रो जातिमा प्रभु आज हामीले जुन प्रकारको प्रार्थना र अन्तर्विन्ती गर्नको लागि तपाईँले हामी हरेकलाई नियुक्त गर्नुभएको छ, अभिषेक गर्नुभएको छ, अधिकार दिनुभएको छ, अख्तियारहरू दिनुभएको छ र साथै प्रभु त्यो कागजहरूदेखि लिएर त्यो वस्त्रदेखि लिएर सबै कुरोले तपाईँले भरिदिनु भएको छ। अनि प्रभु हामी जसरी यो विषयहरूको निम्ति हामीले प्रार्थनाहरू गर्दै गर्दै गर्दाखेरि आज हामी मात्र होइन तर स्वर्गीय चाहिँ हामीसित जोडिएको छ। यानि प्रभु हामी मात्रैले यो अन्तर्विन्ती यस घडी प्रार्थनामा गरेका छैनौँ, तर प्रभु तपाईँले साँच्चै नै आज दूतहरूलाई, आज प्यारो प्रभु आज साँच्चै नै सन्तहरूलाई र अरू भिन्दै भिन्दै जातिहरू पनि प्यारो प्रभुले प्यारो प्रभु यो विषयहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गरिरहेका छन्। आज प्रभु आज हामी मात्र नभएर आज विभिन्न अरू जाति र प्रजातिहरू आज कतिवटा प्यारो प्रभु आज साँच्चै नै देश विदेशमा भएका अरू जति पनि प्रभु आज साँच्चै नै हामीले नचिन्ने कहिले नसुनेका प्यारो प्रभु आज प्यारो प्रभु आज कतिजना मानिसहरू कहिले नदेखेका मानिसहरूले पनि आज हाम्रो ठाउँ हाम्रो इलाकाहरूको निम्ति अनि बोझ र दर्शन लिएर अनि उनीहरूले पनि प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छ। अनि जसको फलस्वरूप प्रभु आज हामी यो कुराहरू देख्न सक्छौँ कि प्रभु आज हामी मात्र नभएर तर तपाईँले प्रभु आज ठाउँ ठाउँ इलाका इलाकामा आज हाम्रो देशको निम्ति हाम्रो जातिको निम्ति प्रभु आज अन्तर्विन्ती र प्रार्थना गर्नको लागि आज हाम्रो जातिलाई मात्र होइन तर अरू विभिन्न जातिहरूलाई पनि प्रभु तपाईँले खटाउनु भएको छ र खडा गर्नु भएको छ। अनि प्रभु आज साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्यारो प्रभु। आज कतिजना आज देश विदेशबाट प्यारो प्रभु आज मिसनरिजहरू आए, आज कतिजना प्यारो प्रभु देश विदेशबाट प्यारो प्रभु ठुल्ठुलो लिडर्सहरू भक्तजनहरू प्यारो प्रभु अनि उनीहरूले जति पनि प्यारो प्रभु हाम्रो जातिप्रति गरेका लगानीहरूको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र आजको दिनमा पनि उनीहरूले ठाउँ ठाउँमा एरिया र क्षेत्रमा प्यारो प्रभु र भिन्दै भिन्दै प्रकारले सेवकाईहरू पुर्याइरहेका छन् र प्रभु आज उनीहरूले सुसमाचारहरू प्रचार गरिरहेका छन्। आज हाम्रो नेपाल देशमा, भारत देशमा प्रभु र अरू विश्वभरि भएका हाम्रो जातिहरू जो जो ठाउँहरूमा छ अनि तपाईँले आज कतिजनालाई प्यारो प्रभु आज भाषा नमिल्ने प्यारो परमेश्वर पिताजी आज साँच्ची नै भिन्दै भिन्दै देशमा भएका बासिन्दाहरूले पनि आज हाम्रो जातिप्रति प्यारो प्रभु इन्भेस्ट र लगानीहरू गरिरहेका छ। अनि यो समयमा उनीहरूको पनि प्रभु आज प्रार्थना र विषयहरू चाहिँ अनि यही छन् भनिकन हामी विश्वास गर्छौँ कि प्रभु आज कसरी अनि प्यारो प्रभु आज शत्रुको हरेक योजना र षड्यन्त्रहरू चाहिँ आज हाम्रो जातिमा भएको चाहिँ सबै उल्टाउनु पर्छ भन्ने विषयलाई लिएर आज उनीहरू पनि प्रभु आज साँच्चै नै यो विषयमा प्रभु आज लागिरहेका छन्, पढिरहेका छन्। प्यारो प्रभु आज साँच्चै नै हाम्रो जातिको छुटकाराको निम्ति आज प्यारो प्रभु हामीले कसरी विगतको दिनहरूमा देख्यौँ कि तपाईँले आज सेवकहरू आज देश विदेशबाट प्यारो प्रभु इभन प्यारो प्रभु तपाईँले चक पियर्सहरूलाई पनि प्यारो प्रभु जो चाहिँ प्यारो प्रभु आज साँच्चै नै यो समयहरूमा भएका त्यो शक्तिशाली अभिषेक भएका त्यो अपोस्टल्सहरूलाई, त्यो प्रेरितहरूलाई प्यार प्रभु, अनि यसरी प्यार प्रभु आज साँच्ची नै साधु सेल्वराजको लागि र प्यार प्रभु अरू जति पनि तपाईँका आज प्यार प्रभु आज शक्तिशाली भक्तजनहरू जसलाई हाम्रो जातिप्रति तपाईँले माया दिनुभएको छ, आज ट्रेभर बेकरहरू जस्तो व्यक्तिहरू प्यार प्रभु जसले चाहिँ आज साँच्ची नै प्यार प्रभु हाम्रो जातिप्रति गरिएका लगानीहरू सम्बन्धी लिएर अनि यसरी प्यार प्रभु आज धेरै आज यस्ता सेवकाहरू, आज मिसन्सहरू, मिसनरिजहरू प्यार प्रभु, मिनिस्ट्रिजहरू अनि प्यार प्रभु आज धेरैजनाले प्यार प्रभु हाम्रो जातिप्रति आज जति पनि लगानीहरू गरिरहेका छन्। यसरी प्यार प्रभु तपाईँले कसरी प्यार प्रभु अङ्ग्रेजीहरूलाई पनि प्रभु आज साँच्ची नै अनि प्रभु यस ठाउँ यो इलाकामा तपाईँले पठाउनु भयो। आज प्यार प्रभु आज साँच्ची नै तपाईँको सुसमाचारहरूलाई लिकन प्यार प्रभु यस ठाउँमा आउनमा तपाईँले सहायता गर्नुभयो। आज जसरी थोमालाई प्यार प्रभु तपाईँले भारत देशमा तपाईँले पठाउनु भयो र जसको कारणले गर्दाखेरि आजको दिनमा प्रभु जहाँ सम्पूर्ण भारत देशमा भएका प्यार प्रभु जति पनि तपाईँको सन्तगणहरू छ, तपाईँका छोराछोरीहरू छ, विशेष गरी साउथ इन्डियामा भएका प्यारो प्रभु ती छोराछोरीहरूको जीवनमा प्रभु तपाईँले शक्तिशाली काम र कार्य गर्नुभयो र आज उनीहरूले गरेका प्रभु आज साँच्चै नै लगानी र मेहनत र प्रार्थना र अन्तर्विन्तीको कारणले गर्दाखेरि आज यति धेरै प्यारो प्रभु आज उनीहरूले आज ठाउँ ठाउँ इलाकाहरूमा, देश विदेशमा र जाति जातिहरूमा फोकस गरी प्यार प्रभु उनीहरूले सेवाकाई गरिरहेको छ। र प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु आज यो कुरो चाहिँ आज जुन अभिषेक अनि जुन प्रार्थना र अनि प्यारो प्रभु जुन अन्तर्बिन्ती अनुसार प्यारो प्रभु तपाईँले आज प्यारो परमेश्वर पिताजी आज हाम्रो जातिलाई पनि तपाईँले अनि फेरि पनि अब खडा गर्दै हुनुहुन्छ, खटाउँदै हुनुहुन्छ। हामी यो कुरोमा विश्वास गर्छौँ कि प्रभु यो आउँदो समय र यो ऋतुमा चाहिँ अब तपाईँले हाम्रो जातिलाई पनि तपाईँको शक्तिशाली तपाईँको महिमालाई लिई प्यारो प्रभु आज खडा भए अनि हाम्रो जातिलाई पनि प्रभु आज शक्तिशाली रूपमा तपाईँले आज प्रयोग गर्नुहुन्छ भनिकन हाम्रो जातिलाई पनि प्रभु तपाईँको महिमा प्यारो प्रभुमा अनि प्रभु तपाईँले साँच्ची नै अब प्रकट गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। र यो काम र कार्य चाहिँ केवल तपाईँले मात्र गर्न सक्न हुने प्यारो प्रभु काम र कार्य हो। यो काम र कार्य चाहिँ केवल तपाईँले मात्र गर्न सक्ने प्यार प्रभु काम र कार्य हो। र यो दिनहरूमा प्रभु तपाईँले कसरी हाम्रो जातिप्रति प्रभु र जातिमा तपाईँले आज शक्तिशाली अगमवक्ताहरूलाई पनि प्रभु तपाईँले ल्याइकन अनि यसरी हाम्रो जातिमा प्रभु तपाईँले फोकस गरी प्रभु आज उनीहरूले परमेश्वरको चेतावनीदेखि लिएर आज प्रभु नरक र स्वर्गीयको प्यार प्रभु आज सपना र दर्शन र प्रभु त्यो अनुभवहरूलाई लिएर हाम्रो जातिलाई फेरि पनि सतर्क गराउनका निम्ति फेरि पनि प्रभु आज साँच्चै नै त्यो शत्रुको प्यारो प्रभु योजना र षड्यन्त्रहरूलाई उल्टाउनको निम्ति तपाईँले प्रभु तपाईँको भक्तजनहरूलाई, तपाईँको प्रफेट्सहरूलाई, तपाईँको अपोस्टल्सहरूलाई, प्रेरितहरूलाई, अझ अगमवक्ताहरूलाई प्रभु आज प्रार्थना गर्ने योद्धाहरूलाई प्यारो परमेश्वर पिताजी अनि शक्तिशाली पास्टर्सहरूलाई, इभान्जलिस्टहरूलाई, टिचर्सहरूलाई तपाईँले पठाउँदै हुनुहुन्छ। अनि किनभने प्रभु तपाईँले हाम्रो जातिलाई अनि साँच्ची नै माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ प्यारो परमेश्वर पिताजी। आज हामी पो एकअर्काको बिचमा प्रभु आज हामी आज लडाइँ र झगडा गर्दै प्यारो प्रभु वाद र विवादहरू गर्दै बस्छौँ। अनि प्यारो प्रभु आज साँच्ची नै यो समयहरू चाहिँ प्यारो प्रभु आज हामीलाई पनि प्रभु हाम्रो फोकस चाहिँ प्यारो प्रभु आज साँच्ची नै तपाईँले गर्न लाग्न भएको काम र कार्यमा, यानि त्यो माइटी आउटपाउरिङ र त्यो रिभाइभलमा प्रभु आज फोकस गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। आज कतिचोटि हामीलाई प्रभु आज हाम्रो लक्ष्यबाट प्रभु हामीलाई आज हटाउनको लागि, हाम्रो लक्ष्यलाई पुरा अनि त्यो डेस्टिनी प्रभु हाम्रो जीवनमा पुरा हुन नदिनको लागि आज कतिवटा अल्मलाउने कुराहरू आउँछ, कतिवटा भनाइ र निन्दा र प्यार प्रभु कतिवटा आलोचनाका कुराहरू आउँछ प्रभु। यो सबै विषयहरूलाई हामी तपाईँको उपस्थिति लिएर आउँदछौँ र प्रभु तपाईँले आज साँच्ची नै यो क्षेत्रमा प्रभु तपाईँले अनि हामीलाई स्वतन्त्र गर्नुहोस्, हामीलाई प्रभु तपाईँले क्षमा गर्नुहोस्। आज प्यार प्रभु हाम्रो कतिवटा अनि प्यार प्रभु हाम्रो आफ्ना व्यवहारहरूले हामीले एकअर्कालाई चित्तहरू दुखाउँछौँ, एकअर्काप्रति प्यारो प्रभु आज हाम्रो कतिवटा हाम्रो स्वभाव हाम्रो चरित्रहरूमा प्रभु हामी आज प्रभु घट्छौँ बढ्छौँ प्यारो प्रभु। र जसको लागि प्रभु आज हामी क्षमा माग्छौँ। आज प्यारो प्रभु इभन मी प्रभु म आफैले पनि मैले कतिवटा प्यार प्रभु गल्ती भुलहरू तपाईँको उपस्थितिमा अनि मैले गरेको छु। आज जुन प्रभु आज दिन भएको जिम्मेवार अनुसार प्रभु कतिवटा क्षेत्रमा म आफै पनि चुकेको छु प्यारो प्रभु। अनि मैले आज दिनुपर्ने समय, आज मैले निभाउन पर्ने प्रभु मलाई दिएको असाइनमेन्टहरूमा मैले पुराहरू गर्न अनि सकेको छुइनँ, जसको लागि प्रभु तपाईँको उपस्थिति अघि आए आज क्षमा माग्छु प्यारो परमेश्वर। तर प्रभु आज साँच्ची नै यो समयहरूमा प्रभु आज यो सबै प्रकारको आज शत्रुको हरेक योजना र षड्यन्त्र अनि जसले चाहिँ प्यारो प्रभु आज इभन हाम्रो आज साना साना झुन्ड र टिमहरूमा पनि फुट ल्याउने कुराहरू, आज प्यारो प्रभु सबै प्रकारको गुटबन्दीका कुराहरू, आरोपका कुराहरू, अनि प्यारो प्रभु सबै प्रकारका सेल्फिसनेसका कुराहरू, अनि कतिवटा झुटका कुराहरू, कतिवटा प्यारो प्रभु आज निन्दाका कुराहरू, यो सबै विषयहरूलाई प्रभु हामी तपाईँको उपस्थितिमा यस बिहानको घडी लिएर आउँछौँ। र प्रभु आज शत्रुले ल्याएका यो सबै षड्यन्त्रहरूलाई हामी येशू नाउँमा प्रभु हामी पन्छाउँछौँ। येशू नाउँमा हामी तपाईँको विजय, छुटकारा, चङ्गाइलाई हामी घोषणा गर्छौँ। येशू नाउँमा प्यारो प्रभु तपाईँको नाउँलाई हामी उच्च पार्छौँ प्यारो प्रभु, र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले प्रभु हामीलाई दिनुभएको छ। अनि विशेष गरी यो दिन र यो समयहरूमा प्रभु तपाईँले आज प्रभु एकतामा, प्रेम र पवित्रतामा रहनमा तपाईँले सहायता गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु यहाँ जति पनि यो पदहरू हामीले यो विषयलाई लिएर यहाँ अनि पढ्यौँ प्यार प्रभु, जहाँ लेखेको छ आज दुष्टहरूमाथि आज उहाँले आज पासाहरू वर्षाउनु हुनेछ र आगो र गन्धक र आज साँच्चै नै प्रचण्ड आदि प्यार प्रभु आज यही तिनीहरूको कचौराको भाग हुनेछ भनेर तपाईँको वचनमा लेखेको छ। साँच्चै नै दुष्टहरूमाथि प्रभु तपाईँले आज पासाहरू वर्षाउनु हुनेछ र आगा र गन्धक र प्रचण्ड प्यार प्रभु आदि आज यही चाहिँ तिनीहरूको प्यार प्रभु आज कचौराको भाग हुनेछ भनेर लेखेको छ। र यसरी भजन सङ्ग्रह 88 को 12 र 13, के अन्धकारमा तपाईँका आज अचम्मका कामहरू र अनि यहाँ लेख्छ कि आज विस्मृतिको प्यार प्रभु देशमा तपाईँको धार्मिकता अनि प्यार प्रभु जानिएलान् र भनेर लेख्छ। तर हे परमप्रभु आज मैले तपाईँलाई पुकारेको छु अनि बिहानै मेरो प्रार्थनाले आज तपाईँलाई अनि भेटिहाल्ने छ भनेर लेखेको छ। र साँच्ची नै प्यार प्रभु यहाँ वचनमा लेखे अनुसार प्यार प्रभु आज अन्धकारमा आज तपाईँको अचम्म कामहरू र विस्मृतिको देशमा आज तपाईँको धार्मिकता आज प्यार प्रभु जानिएलान् र भनेर लेखेको छ। तर प्रभु आज साँच्ची नै हामीले चाहिँ तपाईँलाई प्यार प्रभु पुकारेको छौँ अनि बिहानै प्यार प्रभु आज हाम्रो प्रार्थनाले चाहिँ तपाईँलाई अनि प्यार प्रभु अनि भेटिहाल्छ भने अनि भेटिहाल्ने छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँले साँच्ची नै हाम्रो प्रार्थनामा, हाम्रो अन्तर्विन्तीमा हामीलाई हरेकचोटि बिहान प्यार प्रभु दिउँसो बेलुकी तपाईँ भेट्न आउनुहुन्छ, हामीसित बातचित गर्नुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ। र प्यारो प्रभु हामी तपाईँलाई हृदयबाट तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी प्यारो प्रभु उपदेशक 10 अध्यायको 8 पदमा लेखेको छ, आज जसले खाडल खन्छ अनि त्यो त्यसभित्र खस्नेछ, अनि जसले अनि बार अनि भत्काउँछ आज त्यसलाई साँपले आज प्यार प्रभु आज ठुङ्नेछ भनेर लेखेको छ। अनि साँच्चै नै प्रभु आज खाडल खन्ने प्यारो प्रभु अनि साँच्चै नै प्यारो प्रभु आज त्यही भित्र त्यो पस्नेछ भनेर लेखेको छ। आज बार भत्काउनेहरूलाई चाहिँ प्रभु आज सर्पले ठुङ्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र प्यारो प्रभु आज हामीलाई भत्काउने, बिगार्ने प्यारो प्रभु आज षड्यन्त्रहरू रच्ने, पासोहरू थाप्ने होइन प्यारो परमेश्वर पिताजी, आज खाडलहरू खन्ने पनि होइन प्यारो परमेश्वर पिताजी। तर साँच्चै नै प्रभु तपाईँको राज्यको काम र कार्यमा प्रभु आज दिगो रहने छोराछोरीहरू तपाईँले बनाउनुहोस्। अनि यसरी प्रभु एफिसी 5 अध्यायको 11 लेखेको छ, अनि अन्धकारका आज निष्फल कामहरूसँग प्यारो प्रभु आज सङ्गति नगर भनेर भनेको छ, तर बरु तिनको दोष प्यार प्रभु प्रकट गरिदेऊ भनिकन। अनि साँच्चै नै प्यार प्रभु आज अन्धकारका निष्फल कामहरूसँग आज सङ्गति नगर भनेर भन्नुहुन्छ, तर बरु तिनका दोषहरू प्रभु आज प्रकट गरिदेऊ भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु आज साँच्चै नै हामीलाई प्रभु आज अन्धकारका प्रभु निष्फल कामहरूमा सङ्गति गर्ने होइन प्यारो परमेश्वर, तर प्यार प्रभु आज त्यो दोषहरू प्रकट गरिकन आज साँच्चै नै परिपक्व र बलियो हुनमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, यो विषयको निम्ति तपाईँले हामीलाई अनि प्रार्थना र अन्तर्बिन्ती गर्न तपाईँले दिनुभयो र जसरी हामीले हाम्रो जातिको निम्ति प्रभु यसरी हरेक बिहान अनि प्रार्थना र अन्तर्बिन्तीहरू गर्न आउँदै गर्दाखेरि प्रभु तपाईँले अब साँच्ची नै प्यारो प्रभु तपाईँको महान योजना र इच्छा जस्तो आज स्वर्गीयमा छ सो यस पृथ्वीमा हाम्रो जातिमा तपाईँले पुरा गर्नुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै प्यार प्रभु र हामीले गरेका प्रार्थनालाई तपाईँको रगतले र पवित्र आत्माले सिल गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अर्को विषयको लागि अनि प्रार्थना गर्न लागेका छौँ ल। अनि सो त्यो चाहिँ अनि यहाँ हिजो हामीले 19 तारिक 17 नम्बर गऱ्यो भने आज 18 नम्बर। अनि 18 नम्बरमा के लेखेको छ भन्दाखेरि अनि भूत प्रेत सम्बन्धित अनि चलचित्र हेर्ने, यो हामीले अर्को उयसमा पनि हजुर हिजो पनि जवानहरूको उसमा प्रार्थना गऱ्यौँ नि, तर अब यो नानीहरूको निम्ति हामी फेरि पनि यो विषयको लागि प्रार्थना गर्छौँ। भूत प्रेत सम्बन्धित चलचित्र हेर्ने आज लतबाट छुटकारा। यो पदहरू पढिदिनुहोस् न।
हुन्छ। भूत प्रेत सम्बन्धित चलचित्र
प्रस्थान 14:23-25। तब मिश्रीहरूले पढ्नुहोस् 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 सिस्टर पढ्नुहोस्, बिन्ता सिस्टर पढ्नुहोस् न।
भन्नुहोस् म पढ्नु? हुन्छ। प्रस्थान 14को
हजुर शारदा दिदी पढ्नुहोस्।
हुन्छ।
23देखि 25। तब मिश्रीहरूले पिछा गरे र फराउका सबै घोडाहरू, तिनका रथहरू र तिनका घोडचढीहरू उनीहरूको पछि पछि समुद्रको बिचमा पसे। अनि यस्तो भयो, रातको अन्तिम पहरमा परमप्रभुले आगो र बादलको थलाबाट मिश्रीहरूको सेनालाई हेर्नुभयो र मिश्रीहरूको सेनालाई अस्तव्यस्त पार्नुभयो। अनि उहाँले तिनीहरूका रथहरूका चक्काहरू फुस्काइदिनुभयो र तिनलाई कठिनसँग चल्ने पारिदिनुभयो। यसकारण मिश्रीहरूले भने, आऊ हामी इस्राएलको सामुबाट भागौँ, किनभने उनीहरूको पक्षमा भई परमप्रभु मिश्रीहरूको विरोधमा लड्दै हुनुहुन्छ। आमोस 9:14-15। अनि म मेरो प्रजा इस्राएललाई कैदबाट फर्काएर ल्याउनेछु, अनि तिनीहरूले उजाड भएका सहरहरू निर्माण गर्नेछन् र तिनमा बस्नेछन्, अनि तिनीहरूले दाखबारीहरू लगाउनेछन् र तिनको दाखमद्य पिउनेछन्, अनि तिनीहरूले बगैँचाहरू लगाउनेछन् र तिनको फल खानेछन्। अनि म तिनीहरूलाई तिनीहरूकै देशमा रोप्नेछु, अनि जुन देश मैले तिनीहरूलाई दिएको छु तिनीहरूको त्यस देशबाट तिनीहरू फेरि कहिले उखालिने छैनन्, परमप्रभु तिम्रा परमेश्वर भन्नुहुन्छ। मत्ती 6:22-23। शरीरको बत्ती आँखा हो, यसकारण तिम्रो आँखा चोखो छ भने तिम्रो सम्पूर्ण शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छ भने तिम्रो सम्पूर्ण शरीर अँध्यारो हुनेछ। यसकारण तिमीमा भएको उज्यालो धरी अँध्यारो हुन्छ भने त्यो अँध्यारो कति ठुलो होला। आमेन।
र आज 20 तारिक फ्राइडे, अनि यहाँ अन्जु राई, अनुजा राई र काजोल भनेर नाउँ दिएको छ। अनि उनीहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। यो विषय चाहिँ विशेष गरी अनि 2 तारिकदेखि 5 तारिक जनवरीमा हुने अर्डिनेसन र नानीहरूको सङ्गति सम्बन्धी लिएर, र 14 तारिक जनवरीमा चाहिँ जवान छोराछोरीहरूको सेवकाई र साथै हामी अनि यसरी याङयाङमा भएको आज 20 र 21 तारिकको आज सेवकाई पनि नानीहरूको सेवकाईहरू भइरहेको छ। र त्यसरी नै आज 28 29 तारिकको दिन आज जनवरीमा अनि बिर्ता मोडमा फेरि एक दिनको आज नानीहरूको सङ्गति अनि यसरी भइरहेको छ। सो यो हामी यो विषयको निम्ति हामी यो सबै अनि सेवकाई जो भइरहेको छ र यो सेवकाई सम्बन्धित यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल।
आज भूत प्रेत सम्बन्धित चलचित्र हेर्ने आज लतबाट छुटकारा। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। अनि प्रभु, यो जति पनि अहिलेको नानीहरू जो जति हुर्कँदैछन्, बढ्दैछन्, अनि प्रभु आज यिनीहरू आत्मिकी संसारहरूमा यति धेरै एक्सपोज भएका छन्। अनि प्रभु आज साँच्ची नै हाम्रो नानीहरूले एकअर्कालाई तर्साउनको लागि भूतको कुराहरू गर्छन्। उनीहरूलाई एकअर्कालाई डर देखाउनको लागि प्रभु आज भूत र प्रेतको कुराहरू गर्छन्। आज प्यारो परमेश्वर, उनीहरूले प्यारो प्रभु आफ्नै प्यारो प्रभु आज परिवारको सदस्यहरूलाई पनि अनि प्यारो प्रभु एकअर्कालाई तर्साउनको निम्ति प्यारो प्रभु उनीहरूले जति पनि अनि यसरी प्यारो प्रभु आज उनीहरूले अनि प्रभु आज एकअर्कालाई प्यारो प्रभु आज तर्साउनको निम्ति, एकअर्कालाई डर देखाउनको लागि, एकअर्कालाई भयभीत पार्नको निम्ति आज उनीहरूले प्यार प्रभु यो भूत र प्रेत र यो चलचित्रका प्यार प्रभु आज वाद विवाद कुराकानीहरू गरिरहेका हुन्छन्। र प्रभु आज कसरी उनीहरू प्यार प्रभु यस्ता आत्मिकी कुराहरू र संसारहरूमा आज हाम्रो नानीहरू प्रभु आज धेरैजनाहरू एक्सपोज भएका छन्। र आजको दिन र यो समयमा त प्रभु आज यो शब्दहरू मात्र नभएर तर सोसियल मिडियाहरूद्वारा, इभन मुभिजहरूद्वारा, चलचित्रहरूद्वारा आज कतिवटा प्यारो प्रभु भिडियोजहरू, रिल्सहरू, इन्स्टाग्राम, फेसबुकदेखि वाट्सएपदेखि लिएर अनि यो सोसियल मिडियाको प्लेटफर्मलाई प्रभु आज प्रयोग गरी प्यारो प्रभु आज कस्तो कस्तो अनि भयानक र प्रभु आज डरलाग्दो चलचित्रहरू अनि भूत र प्रेत सम्बन्धी लिएर प्रभु आज नानीहरूले अनि हाम्रो जवान छोराछोरीहरूले, इभन कतिजना आमा बाउहरूले पनि प्रभु आज यस्ता प्यारो प्रभु मुभिजहरू, एपिसोड्सहरू अनि यस्ता कतिवटा चलचित्रहरू उनीहरूले हेरिरहेका हुन्छन्। र विशेष गरी हाम्रो नानीहरूको निम्ति जसरी हामीले अनि प्रार्थना गर्दैछौँ र जवान छोराछोरीहरूको निम्ति अनि प्रभु आज यिनीहरूलाई चाहिँ तपाईँले साँच्चै नै स्वतन्त्र तपाईँले गर्नुहोस्। विशेष गरी प्यारो प्रभु आज विचक्राफ्टहरूबाट, विशेष गरी तन्त्र मन्त्रका कुराहरूबाट, विशेष गरी प्यार प्रभु यो बोक्सी डाइनेका कुराहरूबाट, विशेष गरी प्यार प्रभु शत्रुको योजनाहरूबाट, त्यसका षड्यन्त्रहरूबाट प्रभु तपाईँले आज तपाईँका छोरा छोरीहरूलाई प्रभु तपाईँले अलग्गै गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्यार प्रभु उनीहरूको मन, उनीहरूको इच्छा, उनीहरूको विचारलाई प्रभु तपाईँले पवित्र आत्माको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। पवित्र आत्माको छत्र छायामुनि लुकाएर राख्नुहोस्। अनि प्रभु यस घडी यो समयमा यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु आज साँच्ची नै हाम्रो नानी आज प्यार प्रभु जतिजनाहरू यदि कोही प्यार प्रभु यस्तो बन्धनहरूमा, यस्तो लतहरूमा, यस्ता प्यार प्रभु डर र आतङ्क भएर अनि प्यार प्रभु आज विभिन्न प्रकारको सोच र विचारहरू प्यार परमेश्वर यानि प्यार प्रभु आज साँच्ची नै यो सबै प्रकारको प्यार प्रभु मुभिजहरू भयो, पिक्चर्सहरू भयो, अनि जति पनि प्यार प्रभु धारावाहिकहरू भयो, चलचित्रहरू भयो, अनि कतिवटा क्राइमको कुराहरू प्यार प्रभु, कतिवटा डरलाग्दो एक्सिडेन्टका कुराहरू, कतिवटा प्यारो प्रभु आज नराम्रो प्यार प्रभु आज अनि प्यार प्रभु यस्ता घिनलाग्दा कुराहरूमा प्यार प्रभु उनीहरू जति पनि हेर्न प्यार प्रभु इच्छाहरू गर्ने अनि प्रभु आज आकर्षित भएका कुराहरू अनि इभन प्यार प्रभु आज साथी भाइहरूले पनि यो इन्ट्रोड्युस गर्ने गर्छन्। आज कतिचोटि प्यारो परमेश्वर आफ्नै प्यार प्रभु आज साथी भाइहरूले अनि घरकै परिवारहरूले पनि प्यार प्रभु एकअर्कालाई अनि प्रभु यस्ता कुराहरूमा उनीहरू सहभागी भइरहेका हुन्छन् प्यार प्रभु। जबकि प्रभु आज तपाईँले हामीलाई चाहिँ प्रभु आज यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर भन्नुहुन्छ। अनि प्रभु आज यो शरीरमा चाहिँ परमेश्वरको जीवित उपस्थिति बास गर्छ भनिकन अनि प्रभु आज लेखेको छ। तर हामीले चाहिँ साँच्ची नै प्यारो परमेश्वर पिताजी यो मन्दिरलाई चाहिँ डाकुको ओडारहरू हामीले बनाएका छौँ। आज प्रभु यो मन्दिरलाई चाहिँ आज प्यार प्रभु व्यापार गर्ने ठाउँहरू बनाएको छौँ। आज यो प्रभु आज मन्दिरलाई चाहिँ प्यारो प्रभु एउटा एन्टरटेनमेन्ट र अनि चलचित्रहरू हेर्ने ठाउँहरू बनाएका छौँ प्यारो प्रभु। आज यो मन्दिरको प्यारो प्रभु आज साँच्ची नै दुरुपयोग भइरहेको छन् प्यारो प्रभु, र जसको लागि प्रभु हामी तपाईँको उपस्थिति अघि आए आज पश्चातापी भई प्यारो परमेश्वर पिताजी यो सम्पूर्ण विषयहरूलाई प्रभु तपाईँको उपस्थितिमा लिएर आउँछौँ प्यारो परमेश्वर। र प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। अनि जसरी हामीले प्रभु यो छुटकारा आज घोषणा गर्दै आज हाम्रो जवान छोराछोरीहरूमा, हाम्रो प्यार प्रभु आज साना साना बालकहरूमा प्रभु हामी साँच्चै नै यस बिहानको घडी यो शक्तिशाली हिलिङ र डेलिभरेन्सको लागि हामी प्रार्थना गर्छौँ। हिलिङ र डेलिभरेन्सको लागि हामी प्रार्थना गर्छौँ। आज प्यारो प्रभु साँच्चै नै यो स्पिरिचुअल ओप्रेसनहरूबाट, यो स्पिरिचुअल डिप्रेसनहरूबाट प्रभु हामी छुटकारा घोषणा गर्छौँ। यो आत्मिकी प्रभु यसको सञ्जालहरूबाट प्यारो परमेश्वर पिताजी आज हामी प्रभु आज छुटकारा हामी घोषणा गर्छौँ। यो आत्मिकी दासत्वहरूबाट, बन्धनहरूबाट प्रभु हामी तपाईँको विजय र छुटकारा यस बिहानको घडी हामी गर्छौँ प्यारो परमेश्वर पिताजी। र सो तपाईँले लिनुहोस् र तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु आज सारा आदर र महिमा सम्पूर्ण समयलाई प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्दछौँ। तपाईँले लिनुहोस् र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी प्रभु बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु यो समयको लागि। र यसरी धन्यवाद चढाउँदै अनि फेरि पनि प्रभु यहाँ जति पनि पदहरू यानि लेखिएको कुराहरू छन् प्यार प्रभु, र प्रस्थान आज 14 अध्यायको 23 देखि 25 मा अनि यहाँ लेख्छ, तब मिश्रीहरूले आज पिछा प्यार प्रभु गरेर फारोका सबै घोडाहरू र अनि तिनका रथहरू र तिनका प्यारो परमेश्वर आज घोडचरीहरू प्यारो परमेश्वर पिताजी र जति पनि प्यारो प्रभु यहाँ लेखेको छ र उनीहरूको पछि पछि आज समुद्रको बीचमा पसे। अनि यस्तो भयो, अनि रातको प्यारो प्रभु आज अन्तिम पहरमा आज परमप्रभुले आगो र बादलको खाँबोबाट आज मिश्रीहरूको आज सेनालाई हेर्नुभयो र तिनीहरूको आज सेनालाई प्यारो प्रभु अस्तव्यस्त पार्नुभयो। अनि प्यारो प्रभु उहाँले आज तिनीहरूका प्यारो प्रभु आज रथहरूका प्यारो प्रभु आज साँच्ची नै अनि चक्काहरू प्यारो प्रभु आज फुस्काइदिनु भयो भनेर लेखेको छ। र तिनलाई प्यार प्रभु आज कठिनसँग चल्ने पारिदिनु भयो। यसकारण मिश्रीहरूले भने, आऊ हामी इजरायलको सामुबाट भागौँ, किनभने आज उहाँको पक्षमा आज भई परमप्रभु आज मिश्रीहरूको विरुद्धमा लड्दै हुनुहुन्छ भन्ने कुरो आज साँच्ची नै प्यारो परमेश्वर यो एन्काउन्टर उनीहरूले प्रभु आज थाहा गरेका कुराहरू हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ परमेश्वर पिताजी। साँच्ची नै तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्दै हुनुहुन्छ। हामी तपाईँलाई प्रभु हृदयबाट धन्यवाद दिन्छौँ। तपाईँले गर्नुभएको यो सम्पूर्ण प्यारो प्रभु आज कार्यको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु तपाईँले अनि यसरी प्यारो प्रभु आज हाम्रो नानीहरूलाई आज जुन प्रकारको प्यारो प्रभु आज उनीहरूले एक्सेस दिएको कारणले गर्दाखेरि आज हामीले पनि प्रभु कतिचोटि यस्ता अनि चलचित्रहरूलाई, यस्ता प्यारो प्रभु आज यो भूत र प्रेत र विचक्राफ्टको कुराहरूलाई हामीले प्रभु हाम्रो जीवनमा पनि एक्सेस दिएका छौँ। हामीले कतिचोटि प्यारो प्रभु आज यस्ता प्यारो प्रभु अनि विचार र यस्ता धारणा, यस्ता प्यारो प्रभु डर र भय प्यारो प्रभु आज सबै प्रकारका आतंक ल्याउने यस्ता सबै प्रकारका स्पिरिचुअल ओप्रेसन र अनि प्रभु आज डिमोनिक कुराहरूमा प्यारो प्रभु आज हामीले कतिचोटि प्यारो प्रभु एक्सेसहरू दिएको छौँ, जसको लागि प्रभु हामी तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु आज हामी क्षमा माग्छौँ प्यारो परमेश्वर। र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्ची नै प्यारो प्रभु तपाईँको रगतले हामीलाई धुनु भएको छ, तपाईँको रगतको सुरक्षा हामीमा छ, तपाईँको रगतको प्यारो प्रभु छाप हामीमा लागेको छ प्यारो परमेश्वर। र साँच्ची नै तपाईँको वचनमा भने अनुसार आज हामी भित्र हुने चाहिँ आज बाहिर हुने भन्दाखेरि महान र शक्तिशाली छन्। र सो प्यारो प्रभु त्यो महिमामा अब फेरि पनि प्रकट हुनमा तपाईँको छोराछोरीहरूलाई तपाईँले सहायता गर्नुहोस्, एक एकजनालाई तपाईँको छत्र छायामुनि लुकाएर राख्नुहोस् र प्रभु तपाईँको महान योजना प्यारो प्रभु तपाईँले आज पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै अनि प्यारो प्रभु आज जति पनि यो पदहरू हामीले यहाँ पढिरहेको छौँ, जस्तै दोस्रो कोरिन्थी 6 अध्यायको 14 देखि 17 पदमा लेखेका प्यारो प्रभु यो वचन यहाँ लेखेको छ, अविश्वासीहरूसँग प्यारो प्रभु असमान भएर प्यारो प्रभु आज एउटै जुवामा ननारियो भनेर लेख्न भएको छ। अनि किनकि आज धार्मिकताको प्यारो प्रभु अधर्मसँग आज के सङ्गति, अनि प्यारो प्रभु उज्यालोको अन्ध्यारोसँग आज के प्यारो प्रभु सहभागिता, अनि प्यारो प्रभु आज ख्रीष्टको बेलियालसँग आज के एकता भनेर लेखेको छ। अथवा विश्वासीको प्यारो प्रभु अविश्वासीसँग आज के हिस्सा, अनि परमेश्वरको आज मन्दिरको मूर्तिहरूसँग के प्यारो प्रभु सम्बन्ध, किनकि तिमीहरू अनि जीवित परमेश्वरका अझ मन्दिरहरू हौ। जसरी आज परमेश्वरले भन्नुभएको छ, म उनीहरूको बीचमा आज बस्नेछु र उनीहरूको बीचमा प्यार हिँड्नेछु अनि म उनीहरूको परमेश्वर हुनेछु र उनीहरू मेरो आज जनहरू हुनेछ भनेर लेखेको छ। यसकारण आज तिमी तिनीहरूको बीचबाट निस्केर आऊ र अलग्गै अनि हाउ। अनि परमप्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुराहरू नछोऊ र म तिमीहरूलाई आज ग्रहण गर्नेछु भनेर प्रभु यहाँ लेखेको छ। र यसरी प्रकाशित वाक्य 18 अध्यायको 4 पदमा लेखेको छ, अनि मैले स्वर्गबाट यसो भन्दै गरेको अनि अर्को एउटा बानी सुने, हे मेरा जनहरू हो भनेर लेखेको छ। त्यसबाट निस्केर आऊ र तिमीहरूले आज त्यसका पापहरूमा सहभागी हुन नपरोस् र त्यसका आज महामारीहरूबाट तिमीहरूले आज पाउन नपरोस् भनेर लेखेको छ। र प्रभु आज साँच्ची नै तपाईँले हामीलाई यो सबै प्रकारको अधर्म र पापहरूबाट, आज दुष्टका यसका षड्यन्त्रहरूबाट आज प्यारो प्रभु आज साँच्ची नै प्यारो परमेश्वर र जति पनि प्यारो प्रभु हामीले यो प्यारो प्रभु आज लस्टहरूदेखि लिएर आज प्यारो प्रभु सोसियल मिडियादेखि लिएर यो इन्टरनेटको कुराहरूदेखि लिएर प्रभु जति पनि छुटकारा विषयहरूलाई लिएर अनि प्रभु हामीले अनि साँच्ची नै यो भूत प्रेत र प्यारो प्रभु आज सम्बन्धित चलचित्रहरू अनि साँच्ची नै यहाँ आमोस 9 अध्यायको 14 र 15 पदमा लेखेका कुराहरू र यहाँ भन्दछ कि प्रभु अनि म मेरो प्रभु प्रजा इजरायललाई कैदबाट प्यारो प्रभु आज फर्काएर ल्याउने छु अनि तिनीहरूले आज प्यारो प्रभु उजाड भएका सहरहरू निर्माण गर्नेछन् र तिनमा बस्नेछन् अनि तिनीहरूले आज दागबारीहरू लगाउनेछन् र तिनको प्यारो प्रभु दाख मध्य पिउनेछन् अनि तिनीहरूले आज बगैँचाहरू आज लगाउनेछन् र तिनको प्यारो प्रभु फल खानेछन् अनि म तिनीहरूलाई आज तिनीहरूकै देशमा राख्नेछु अनि जुन देश मैले आज तिनीहरूलाई दिएको छु आज तिनीहरूको आज त्यस देशबाट आज तिनीहरू फेरि कहिले उखलिने छैनन् अनि परमप्रभु आज तिम्रा परमेश्वर भन्नुहुन्छन्। र प्रभु यसरी मत्ती 6 अध्यायको 23 र 22 र 23 मा लेखेको छ, आज शरीरको बत्ती चाहिँ आँखा हो, यसकारण तिम्रो आँखाहरू चाहिँ चोखो छ भने आज तिम्रो सम्पूर्ण शरीर आज उज्यालो हुनेछ, तर तिम्रो आँखाहरू चाहिँ खराब छ भने आज तिम्रो सम्पूर्ण शरीरहरू चाहिँ अन्ध्यारो हुनेछ। अनि यसकारण तिमीमा अनि भएका उज्यालो अनि प्यार प्रभु उज्यालो तिर प्यार प्रभु उज्यालो अनि प्यार प्रभु यहाँ लेखेको छ कि तिर प्यार प्रभु अन्ध्यारो हुन्छ भने प्यार प्रभु आज त्यो अन्ध्यारो कति प्यारो प्रभु ठुलो होला भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र यसरी प्यार प्रभु हामीले विशेष गरी प्यार प्रभु आज हाम्रो नानीहरूलाई यो जति पनि भूत प्रेत सम्बन्धित प्यार प्रभु चलचित्रहरू हेर्ने आज यो लतहरूबाट छुटकारा दिनुहोस् प्यारो प्रभु। अनि प्रभु आज नानीहरूलाई चाहिँ प्रभु हाम्रो आज छोराछोरीहरूलाई चाहिँ प्यार प्रभु आज साँच्चै नै उनीहरूलाई चाहिँ परमेश्वरको भय राख्न तपाईँले सिकाउनुहोस्। आज प्यार प्रभु तपाईँको वचनले यो पनि भन्दछ कि हामीले चाहिँ प्रभु आज त्यो परमेश्वरसँग हामी डराउन पर्छ जसले चाहिँ हाम्रो प्राण र आत्मालाई हाम्रो शरीरलाई दुवैलाई नाश गर्न सक्छ भनिकन। र सो प्रभु आज हामीले डराउन पर्ने अनि भय राख्न पर्ने चाहिँ प्यारो प्रभु आज साँच्ची नै तपाईँको हो। अनि प्यारो प्रभु आज साँच्ची नै तपाईँलाई अनि यसरी प्रभु हाम्रो नानीहरू जसरी यो सेवकाहरू ठाउँ ठाउँ इलाकाहरूमा अनि प्रभु आज भइन्छ र जति पनि उनीहरूको निम्ति छुटकाराको लागि प्रार्थनाहरू गरिन्छ प्यारो प्रभु अब साँच्ची नै तपाईँले शक्तिशाली काम र कार्यहरू यो सेवकाहरूमा गर्न भएको होस्। यहाँ प्यारो प्रभु आज लदाममा हुने अर्डिनेसन र प्यारो प्रभु आज नानीहरूको सङ्गतिलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। आज प्यारो प्रभु 14 तारिक हुने प्यारो परमेश्वर जति पनि जवान छोराछोरीहरूको सेवकाईलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ प्यारो परमेश्वर पिताजी। र यसरी प्यारो परमेश्वर पिताजी आज जति पनि प्यारो परमेश्वर पिताजी आज याङयाङमा हुने 20 र 21 तारिकको सेवकाईलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। यो नानीहरूको सङ्गति यानि प्यारो प्रभु आज साँच्चै नै हाम्रो छोराछोरीहरूको निम्ति प्रभु राखिएको यो सङ्गतिलाई प्यारो प्रभु हामी तपाईँको उपस्थितिमा लिएर आउँछौँ। र साथै प्यारो परमेश्वर बिर्ता मोडमा हुन लागेका सेवकाईलाई पनि अनि जसरी हामीले यो विषयहरूको निम्ति प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ अनि प्रभु हामी विश्वास गर्छौँ कि तपाईँले साँच्चै नै शक्तिशाली छुटकारा प्रभु तपाईँले ल्याउन हुन्छ भनिकन, र यो काम तपाईँले गर्न भइ नै रहेको छ प्यारो प्रभु, र शक्तिशाली रूपमा तपाईँले गर्न भएको छ भनिकन हामी विश्वास गर्दै र अब हाम्रो आउने पुस्ता र पिँढीहरू चाहिँ अब उनीहरू चाहिँ प्रभु यस्ता सबै प्रकारको एन्टरटेनमेन्टका कुराहरू, यस्ता प्रभु भूत र प्रेतका कुराहरूमा प्यारो प्रभु होइन, तर स्वर्गीय कुराहरूमा प्रभु आज उनीहरूको ध्यान, उनीहरूको मनहरूलाई तपाईँले आकर्षित गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, आउनुहोस् हामी अब 27 र 28 तारिक हुने सेवकाईको लागि हामी प्रार्थना गर्छौँ ल। अनि हिजो हामीले 3 नम्बर र 18 नम्बर गऱ्यौँ भने आज 4 नम्बर र अनि 19 नम्बर हामीले प्रार्थना गर्छौँ ल। र 4 नम्बरमा यहाँ लेखेको छ सबै अनि स्वयं सेवकहरू आज परमप्रभुको शक्ति र सामर्थ्यले अनि परिपूर्ण भएको होस्। आज सबै अनि स्वयं सेवकहरू अनि परमप्रभुको शक्ति र सामर्थ्यले भरिपूर्ण भएको होस् भनिकन। र हाम्रो एक्चुअल यहाँ विषय जो छ अनि सो यो विषयमा चाहिँ 18 नम्बरमा यहाँ लेखेको छ कि फेरि यो सेम विषय आएको रहेछ, भूत प्रेत सम्बन्धित आज चलचित्र अनि हेर्ने आज लतहरूबाट छुटकारा। सो त्यसलाई हामी स्किप गरेर हामी 19 नम्बरमा अनि अनलाइन गेम्सको लतबाट आज छुटकारा, ए 19 नम्बर रहेछ, अनलाइन गेम्सको आज लतबाट छुटकारा। सो यो विषयको लागि हामी प्रार्थना गर्छौँ। यो पदहरू हजुर कसैले पढिदिनुहोस् न।
भजन सङ्ग्रह 91:1-3। जसले परम प्रधानको गुप्त स्थानमा बास गर्छ ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। म परमप्रभुको विषयमा भन्नेछु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ, मेरो परमेश्वर, उहाँमै म भरोसा राख्नेछु। निश्चय उहाँले नै तिमीलाई चरा मार्नेको पासोबाट र विनाशकारी महामारीबाट छुटाउनुहुनेछ। हितोपदेश 6:5। सिकारीको हातबाट मृगले झै र चरा मार्नेको हातबाट चराले झै आफूलाई छुटाऊ। दोस्रो कोरिन्थी 7:1। यसकारण प्रियहरू हो, यी प्रतिज्ञाहरू पाएका हुनाले हामीले परमेश्वरको डरमा पवित्रता सिद्ध पार्दै शरीर र आत्माको सबै मैलाबाट आफूलाई शुद्ध पारौँ। आमेन।
आमेन। हुन्छ, आउनुहोस् हामी यो विषयको लागि पनि प्रार्थना गर्छौँ ल। नोट्स बनाउँदैछ। हवस्, हामी विशेष तपाईँले यता 19 नम्बर पनि पढ्नुभयो, पढ्नु भएको छैन नि?
जसो क्याम्पको सिलगढीको चाहिँ 19 नम्बर मात्रै पढेँ।
अनि त्यहाँदेखि यता उयो प्रिजोसुवा क्याम्पको तपाईँले अनि 4 नम्बर तपाईँले पढ्नुभयो।
यो पासपोर्ट
हजुर
त्यो पढेको छुइनँ, त्यो पढेको छुइनँ पास्टर।
हजुर, त्यो पनि पढिदिनुहोस्। हामीले दुईटै विषयलाई प्रार्थना गर्दैछौँ।
कति नम्बर भन्नुभयो?
4 नम्बर,
4 नम्बर है। ल
सबै स्वयंसेवकहरू र परमप्रभुको शक्ति र सामर्थ्यले भरिपूर्ण भएको होस्।
नेहेमिया 4:6। तब हामीले त्यो पर्खाल निर्माण गर्दै रह्यौँ अनि सारा पर्खाल त्यसको आधा उचाइसम्म जोडियो, किनकि मानिसहरूमा काम गर्ने मन थियो। नेहेमिया 8:10। तब नेहेमियाले तिनीहरूलाई भने, आफ्नो बाटो लाग, स्वादिष्ट भोजन खाऊ र मिठा मिठा पियौ, अनि जसका निम्ति केही तयार गरिएको छैन तिनीहरूलाई भागहरू पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुका निम्ति पवित्र छ। उदास नहौ, किनकि परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। भजन सङ्ग्रह 18:32। परमेश्वर नै हुनुहुन्छ जसले सामर्थ्यले मेरो कम्मर कस्नुहुन्छ र मेरो बाटो सिद्ध पार्नुहुन्छ। भजन सङ्ग्रह 18:39। किनकि लडाइँका निम्ति तपाईँले मेरो कम्मर सामर्थ्यले कस्नु भएको छ, तपाईँले मेरो विरोधमा उठ्नेहरूलाई मेरो वशमा पार्नु भएको छ। भजन सङ्ग्रह 113:1-3, 133 होला, 1-3।
हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो जो दारीमा हारूनको दारीमा बगेथ्यो, जो बग्दै बग्दै उनको वस्त्रहरूको किनारसम्मै पुग्यो। यो हर्मोनको शीत जस्तो हो जो सियोनका पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहराउनु भयो। आमेन।
आउनुहोस् हामी प्रार्थना गर्नेछौँ ल यो दुईवटा विषयको लागि। अनि हामीले 4 नम्बर पढ्यौँ, सबै स्वयंसेवकहरू परमप्रभुको शक्ति र सामर्थ्यले भरपुर भएको होस्। अनि त्यस पछाडि यता 27 र 28 तारिकको डिसेम्बरको, अनि यहाँ हामीले 19 नम्बर जसमा अनलाइन गेम्सको लतबाट अनि छुटकारा भनिकन आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसरी हामी तपाईँको उपस्थितिमा आएका छौँ, अनि प्रभु हामी यसरी अब हुन लागेको सेवकाईको निम्ति हामीले प्रार्थना र अन्तर्विन्ती गरिरहेका छौँ। अनि प्यार प्रभु, जसरी यो विषयको निम्ति हामी घोरेर प्रार्थना गरिरहेका छौँ प्रभु, हामी विश्वास गर्छौँ प्रभु तपाईँले त्यसरी नै शक्तिशाली रूपमा तपाईँले काम र कार्य गर्न भइरहेको छ। अनि जसरी हामीले प्रभु यस बिहानको घडी अनि प्यार प्रभु यो अनलाइन गेम्सको लतबाट छुटकारालाई घोषणा गर्दै गर्दाखेरि अब हाम्रो नानीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई तपाईँले येशू नाउँमा स्वतन्त्र गर्नुहोस्। प्रभु येशू नाउँमा तपाईँले हाम्रो जवान छोराछोरीहरूलाई चाहिँ स्वतन्त्र गर्नुहोस्। अनि प्रभु जब तपाईँले स्वतन्त्र गर्नुहुन्छ भने हामी साँच्ची नै स्वतन्त्र हुन्छौँ। अझ प्रभु हामी साँच्ची नै स्वतन्त्र हुन्छौँ जब तपाईँले हामीलाई स्वतन्त्र गर्नुहुन्छ भने। अनि प्रभु तपाईँको उपस्थितिमा हामी आउँदै गर्दाखेरि तपाईँको स्वतन्त्र, तपाईँको विजय, तपाईँको छुटकारा हामी घोषणा गर्छौँ। किनभने प्रभु तपाईँले चाहिँ हामीलाई स्वयं तपाईँले आज कलवरीको क्रुसमा प्रभु आफूलाई टाँगी हाम्रो निम्ति रगत बगाई, कोर्रा खाए, भनाई, निन्दा सबै कुरो तपाईँले हाम्रो निम्ति सहिदिनु भएको छ। अझ जुन कुरो प्रभु हामीले सहनै सकेनौँ, जुन कुरो हामीले सहनै चाहँदैनौँ, आज प्यार प्रभु जुन कुरोहरूमा आज प्यार प्रभु हामीले आज कम्प्रोमाइज गऱ्यौँ प्यारो परमेश्वर पिताजी, आज साँच्ची नै हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु तपाईँले अनि यसरी प्यारो परमेश्वर पिताजी यो शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु आज साँच्ची नै तपाईँको बलिदानले, तपाईँको प्यार प्रभु आज त्यो उत्तम बलिदानले अनि प्रभु तपाईँले गर्नुभएको हरेक लगानी जो छ, यानि तपाईँको राज्यको कुराहरू अनि प्रभु जो तपाईँले अनि रिलिज गर्न भएको छ र आजको दिन र त्यो समयमा चाहिँ प्रभु हामी विश्वास गर्छौँ कि तपाईँले अझ अनि शक्तिशाली रूपमा तपाईँले काम र कार्य गर्नुहुन्छ भनिकन हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्न हुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर पिताजी। साँच्ची नै प्यारो प्रभु तपाईँले आज यो अनलाइन गेम्सको लतबाट चाहिँ तपाईँले प्रभु हामी तपाईँलाई बिन्ती गर्छौँ, आज हाम्रो जवान छोराछोरीहरूलाई प्रभु तपाईँले छुटकारा दिनुहोस्, स्वतन्त्र गर्नुहोस्। हामी तपाईँको स्वतन्त्र र छुटकारालाई आज येशू नाउँमा हामी प्रोक्लेम गर्छौँ। आज हरेक परिवारमा, हाम्रो जातिमा प्रभु, आज मण्डलीमा, आज साँच्ची नै अगुवाजनहरूमा र प्रभु आज साँच्ची नै हाम्रो छिमेकी, आज हाम्रो प्यार प्रभु वरिपरि भएका हामी बस्ने देश, हाम्रो ठाउँ, हाम्रो सहर, हाम्रो गाउँहरूमा अनि प्रभु हामीले यो कुराहरू अनि प्यार प्रभु एकदम प्रख्यात रूपमा हामीले देखिरहेका छौँ। अनि प्रभु आज रातितिर प्यार प्रभु आज नानीहरू प्यार प्रभु अन्ध्यारोमा रुखमुनि प्यारापेटहरूमा बसेर आज उनीहरू प्रभु आज मोबाइल डिभाइसेसहरू लिएर प्यार प्रभु न चिसो न तातो, आज उनीहरूलाई कुनै कुरोको प्यार प्रभु आज कन्सर्नै नभई उनीहरू यति साह्रो ग्रस्त भई प्यार प्रभु उनीहरू प्रभु यो गेम्सहरूमा सहभागी भइरहेका हुन्छन् र प्रभु हामीले देखिरहेका छौँ। अनि आजको दिनमा प्रभु यो विषयको निम्ति प्रार्थना गर्दै गर्दाखेरि तपाईँले शक्तिशाली प्यारो प्रभु आज छुटकारा तपाईँले ल्याउनुहोस्। अनि प्रभु आज हिजो बेलुकी मात्रै हामीले सुन्दै थियो प्रभु एउटा बाउले प्यार प्रभु आफ्ना छोरालाई अनि बन्चरोले हिर्काएर मारेको कुराहरू प्यार प्रभु आज उसले मोबाइलमा धेरै समय बिताएको कारणले गर्दाखेरि भनेर अटेरी प्यार प्रभु गरेको कारणले गर्दाखेरि नमानेको कारणले गर्दाखेरि प्यारो प्रभु तपाईँले आज प्यारो प्रभु आज त्यो बाउले आफ्ना छोरालाई प्रभु आज हत्या गरेका कुराहरू प्यारो प्रभु हामीले सुनिरहेका थियौँ प्यारो परमेश्वर पिताजी। र सो प्यारो प्रभु यस्ता प्रकारको घटनाहरू भइरहेका छन्। अनि प्यारो प्रभु आज तपाईँका छोराछोरीहरूको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु आज हाम्रो जवान छोराछोरीहरू विशेष गरी उनीहरूलाई यो सबै प्रकारको अनलाइन गेम्सहरूबाट प्यारो प्रभु यो सोसियल मिडियाबाट प्रभु यसका लत र बन्धनहरूबाट प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। किनभने तपाईँले मात्र स्वतन्त्र गर्न सक्नुहुन्छ, तपाईँले मात्र प्रभु यो फलामलाई प्यार प्रभु आज हाम्रो आज हृदयमा हाम्रो शरीरमा मिसिनबाट प्रभु तपाईँले हामीलाई जोगाउन र बचाउन सक्नुहुन्छ। आज कतिजनाहरू प्रभु आज मिसिसकेका छन् प्यारो प्रभु, आज बाँच्नै नसक्ने भइसकेका छन्। आज इभन प्यारो प्रभु आज हामी आफै पनि हामीले प्रभु हाम्रो सेवकाई सम्बन्धी लिएर पनि प्यारो प्रभु हामीले यति धेरै अनलाइनमा समयहरू हामीले बिताउँछौँ र जुन समयको कारणले गर्दाखेरि कतिपय समयमा हामीले उत्तम भागहरूलाई प्रभु हामीले गुमाइरहेको हुन्छौँ। हाम्रो कतिवटा प्यारो प्रभु आज हाम्रो आफ्नै प्यारो प्रभु आत्मिक क्षेत्रमा पनि यो कुराहरूलाई हामीले अनुभव गर्न सकिरहेका छौँ। र प्रभु त यो समयमा तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि आज हामीले त्यो हराएको त्यो समयहरू प्रभु आज शैतानले लुटेका समयहरू आज जुन समयहरू प्यार प्रभु आज हामीले साँच्ची नै गुमायौँ प्यारो प्रभु र व्यर्थमा फाल्यौँ, आज त्यो सबै समयहरूको निम्ति प्रभु हामी पश्चाताप गर्छौँ। तपाईँको उपस्थितिमा आए प्रभु तपाईँलाई क्षमा माग्छौँ। तपाईँले साँच्ची नै प्रभु हामीले आज विगतको दिन र समयहरूमा त्यो हेरेका प्रभु चलचित्रहरू त्यो मुभिजहरू आज हामीले जति पनि सोसियल मिडिया इन्टरनेट कम्प्युटर्स फेसबुकमा वाट्सएपमा आज इन्स्टाग्रामहरूमा रिल्सहरूमा प्यार प्रभु हामीले जति पनि प्यार प्रभु यो सोसियल मिडियामा बिताएका ती समयहरूको निम्ति हामी पश्चातापी भए प्रभु तपाईँको उपस्थितिमा हामी आउँछौँ। अनि प्रभु हाम्रो जवान छोराछोरी यो पुस्तालाई तपाईँले अब साँच्ची नै स्वतन्त्र गर्नुहोस्, स्वतन्त्र गर्नुहोस् प्रभु, स्वतन्त्र गर्नुहोस्। यो सबै प्रकारको प्यारो प्रभु आज सोक्तोरला हारदा यस्तेरले हे दुष्टका हरेक हात हतियार र यो षड्यन्त्रबाट त्यसका प्रभु रणनीतिहरूबाट त्यसका जति पनि योजनाहरू त्यसका प्यार प्रभु त्यसका पासहरू त्यसका जेलखान त्यसका कैदहरूबाट प्यार प्रभु तपाईँले आज हाम्रो जवान छोराछोरीहरूलाई आमा बाउहरूलाई साना साना बालकहरूलाई पनि प्रभु तपाईँले येशू नाममा स्वतन्त्र गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। र प्रभु यहाँ वचनमा लेखिएको छ प्यारो परमेश्वर आज भजन सङ्ग्रह 91 को 1 देखि 3 पदमा, अनि जसले परमप्रधानको गुप्त स्थानमा आज वास गर्छ ऊ सर्वशक्तिमानको प्यार प्रभु आज छाया मुनि रहिरहन्छ भनेर लेखेको छ। र म परमप्रभुको विषयमा भन्नेछु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ अनि मेरो परमेश्वर प्यारो प्रभु आज उहाँमै म भरोसा अनि राख्नेछु। अनि निश्चय उहाँले नै आज तिमीलाई चरा मार्नेको आज पासोबाट र आज साँच्ची नै प्यारो प्रभु आज अनि विनाशकारी आज महामारीबाट अनि छुट्याउनु हुनेछ भनिकन र साँच्ची नै प्रभु तपाईँले हाम्रो पुस्तालाई हाम्रो जेनेरेसनलाई हाम्रो जवान छोराछोरीहरूलाई प्रभु तपाईँले यो सबै पासोहरूबाट यो अल्मलाउने टन्ठाहरूबाट तपाईँले प्रभु आज यसको कब्जाहरूबाट यसका हात हतियारबाट यसको जेलखानबाट यसका कैदबाट यसका बन्धनहरूबाट यसका षड्यन्त्र र रणनीतिहरूबाट यसका शासकहरूबाट यसका प्रधानतहरूबाट यसका शक्तिहरूबाट यसका प्यार प्रभु अधिकारीहरूबाट तपाईँले स्वतन्त्र गरी प्रभु तपाईँका छोराछोरीहरूलाई अनि प्यार प्रभु तपाईँले रिलिज गर्नुहोस्। यस बिहानको घडी उनीहरूको आँखामा भएका चिप्राहरू प्रभु अब झरेका होस्, उनीहरूको।
बहिरा कानहरू सुन्ने भएको होस् प्यारो प्रभु, उनीहरूको समझशक्ति र चेतहरू खोलेको होस् प्यारो प्रभु, ताकि उनीहरूले देख्न सकोस्, सुन्न सकोस्। अनि प्यारो प्रभु साँच्ची नै तपाईँको भय, तपाईँको आत्माका कुराहरूमा प्रभु आज उनीहरूले ध्यान दिन सकौँ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र यसरी दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदमा लेखे अनुसार यसकारण आज प्रियहरू हो, यी प्रतिज्ञाहरू पाएका हुनाले आज हामीले परमेश्वरको आज डरमा पवित्रता अनि सिद्ध अनि प्यार प्रभु पार्दै शरीर र आत्माको सबै आज मैलाबाट आफूलाई अनि शुद्ध पारौँ भनिकन प्रभु तपाईँको वचनमा लेखिएको छ प्यारो परमेश्वर। अनि साँच्ची नै प्यारो प्रभु आज तपाईँको वचनमा लेखे अनुसार प्यारो प्रभु आज यो आज प्रतिज्ञाहरू पाएका प्यारो प्रभु आज हुनाले आज हामीले परमेश्वरको डरमा प्यारो प्रभु आज पवित्रता आज सिद्ध अनि पार्दै शरीर र आत्माको सबै मैलाबाट आफूलाई अनि शुद्ध पारौँ भनेर तपाईँको वचनमा लेखेको छ। र प्यारो परमेश्वर पिताजी, अनि यसरी प्यारो प्रभु यो लतहरूबाट तपाईँले स्वतन्त्र गर्नुहोस् र अब हामी स्वयं सेवकहरू परमप्रभुको शक्ति र सामर्थ्यले भरिपूर्ण भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसरी प्रभु यहाँ नेहेमियाको वचनमा अनि प्यारो प्रभु 4 अध्यायको 6 पदमा लेख्छ, तब हामीले अझ त्यो पर्खाललाई निर्माण अनि गर्दै रह्यौँ भनेर लेखेको छ। अनि सारा पर्खाल अझ त्यसको आधा अनि उचाइसम्म जोडियो, किनकि आज मानिसहरूमा काम गर्ने मन थियो। अनि साँच्ची नै प्यारो प्रभु त्यो मन पनि तपाईँले दिनुहुन्छ, आज पर्खालहरू निर्माण गर्ने, भत्काउने, अनि प्यारो प्रभु आज साँच्ची नै अनि फेरि पनि तपाईँको राज्यलाई स्थापित गर्ने प्यारो प्रभु त्यो असाइन र रेस्पोन्सिबिलिटी तपाईँले आज साँच्ची नै दिन भएको हुन्छ। र प्रभु सो यो प्यारो प्रभु आज जसरी नेहेमियाले प्रभु त्यो पर्खालहरू बनाए अनि जसरी लेखे कि आज किनकि मानिसहरू आज काम अनि गर्ने अनि उनीहरूलाई काम गर्ने मन तपाईँले दिनुभयो भन्ने कुराहरू सम्बन्धी लिएर अनि साँच्ची नै प्रभु यो दिन र यो समयहरूमा आज प्यार प्रभु आज जति पनि स्वयं सेवकहरू छ आज परमप्रभुको शक्ति र सामर्थ्यले भरिपूर्ण भएको होस्। आज उनीहरूले साँच्ची नै तपाईँको राज्यको कामहरूमा प्रभु ध्यान दिई प्रभु आज उनीहरूले शक्तिशाली कार्यहरू गर्न सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ प्रभु। र यसरी नेहेमिया 8 अध्यायको 10 पदमा लेख्छ, तब नेहेमियाले आज तिनीहरूलाई भने अनि आफ्नो बाटो लाग। आज यहाँ लेखेछ कि आज स्वादिष्ट भोजन खाऊ र मिठो मिठो पिऊ, अनि जसका निम्ति आज केही तयार गरिएको छैन, अनि तिनीहरूलाई भागहरू अनि पठाइदेऊ, अनि किनभने आजको दिन हाम्रो परमप्रभुको निम्ति पवित्र छ र उदास नहौ, किनकि आज परमप्रभुको आनन्द नै आज तिमीहरूको बल हो भनिकन तपाईँको वचनमा लेखेको छ। र साँच्ची नै प्यार प्रभु यो दिएको आदेश अनुसार प्यार प्रभु जब तपाईँले भन्नुहुन्छ तब नेहेमियाले आज तिनीहरूलाई भनेका कुराहरू आफ्नो बाटोमा लाग, अनि प्यार प्रभु आज स्वादिष्ट भोजनहरू र मिठो मिठो अनि प्यार प्रभु मिठो मिठो पियो भनेर लेख्नु भएको, खान भन्न पिउन भन्ने कुराहरू, अनि जसको निम्ति आज केही तयार गरेको छैन प्यारो प्रभु आज तिनीहरूलाई प्रभु भागहरू पठाइदियो भनेर भन्नुभएको छ। र किनभने आजको दिन आज हाम्रो परमप्रभुका निम्ति आज पवित्र छन् र प्यारो प्रभु आज उदास नहौ, किनकि प्यारो प्रभु परमप्रभुको आनन्द नै आज तिमीहरूको बल हो भनिकन तपाईँको वचनमा लेखेको छ। आज साँच्ची नै प्यारो प्रभु आज साँच्ची नै the joy of the Lord is our strength. प्यारो प्रभु जब हामी तपाईँमा रमाउँछौँ, जब हामी तपाईँमा आनन्दित हुन्छौँ, तपाईँले साँच्ची नै शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ। अनि यसरी प्रभु भजन सङ्ग्रह 18:32 लेख्छ, आज परमेश्वर नै हुनुहुन्छ जसले प्यार प्रभु आज सामर्थ्यले मेरो आज कम्बर प्यार प्रभु आज प्यार प्रभु कस्नुहुन्छ र मेरो बाटो आज सिद्ध प्यार प्रभु आज पार्नुहुनेछ। आज साँच्ची नै प्रभु तपाईँ नै हुनुहुन्छ आज प्यार प्रभु आज साँच्ची नै जसले चाहिँ प्रभु आज हाम्रो समर्थ हाम्रो कम्बरलाई चाहिँ सामर्थ्यले प्यार प्रभु कस्नुहुन्छ र प्रभु आज हाम्रो बाटोलाई चाहिँ सिद्ध तपाईँले पार्नुहुन्छ। र यसरी भजन सङ्ग्रह 18 अध्यायको 39 लेखेको छ, किनकि लडाइँका निम्ति तपाईँले आज मेरो कम्बर आज प्यार प्रभु सामर्थ्यले कस्नु भएको छ र तपाईँले मेरो आज विरुद्धमा उठ्नेहरूलाई मेरो वशमा अनि पार्न भएको छ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र सो यो अथोरिटीलाई अनि प्रभु यो अधिकारमा खडा हुने र तपाईँको वचनलाई घोषणा गर्ने छोराछोरीहरू तपाईँले बनाउनुहोस्। र यसरी प्यारो प्रभु तपाईँको वचन भजन सङ्ग्रह 100 अनि प्यारो प्रभु आज 33 को 1 देखि 3 पदमा लेखेको, हेर दाजुभाइहरू, एकतामा प्यार प्रभु एकसाथ बस्नु चाहिँ अझ कति असल र कति मनोहर कुराहरू हो। अनि यो त अझ साँच्ची नै यहाँ लेख्छ शिरमाथिको अझ त्यस अनि उत्तम तेल जस्तो हो जो प्यार प्रभु दारीमा हारूनको दारीमा अझ अनि यहाँ बगे बगे थियो भनेर लेखेको छ। अनि जो अझ बग्दै बग्दै अझ उनका वस्त्रहरूको अझ किनारसम्म पुग्यो। अनि यो अनि हर्मनको शीत जस्तो हो जो सियोनका अझ पहाडहरूमाथि अझ खस्छ। अनि किनभने अझ परमप्रभुले अझ त्यही नै प्यार प्रभु अझ आशिष अनि अर्थात् अझ सदा सर्वदा प्यार प्रभु रहने अनि जीवन ठहर्याउनु भएको छ भनेर यहाँ लेखेको छ प्यारो प्रभु। अनि साँच्चै नै हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयको लागि जो तपाईँले दिन भएको छ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ। र प्रभु हामीले जति पनि यो विषयहरूको निम्ति हामीले प्रार्थनाहरू गऱ्यौँ र तपाईँले हामीलाई यो समयहरू दिनुभएको छ, सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् प्यारो प्रभु। र जसरी हामीले यो विषयहरूको निम्ति प्रार्थना र अन्तर्विन्तीहरू गऱ्यौँ, पवित्र आत्मा तपाईँले चाहिँ अब साँच्चै नै शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। आज जति पनि प्रार्थना र अन्तर्विन्तीहरू भइरहेको छ प्रभु, यो सेवकाई सम्बन्धी लिएर तपाईँले अवश्य नै शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ। अनि हरेकले गरेको परिश्रम र मेहनत अनुसार उनीहरूलाई आज त्यसको प्रतिफल प्रभु तपाईँले दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि आजको दिन यो समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै र जसरी हामी प्यारो परमेश्वर पिताजी तपाईँको प्यार प्रभु भोजमा हामी सहभागी हुन्छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। पवित्र आत्मा यो समयमा हामीलाई सिद्ध शुद्ध र पवित्र तपाईँले गर्नुहोस् र यसरी तपाईँको पवित्र मेजमा आउने अनुमति दिनुहोस्। र जसरी हामी प्रभु यो मेजमा सहभागी भई प्यार प्रभु हामीले जति पनि अनि प्यार प्रभु तपाईँको उपस्थितिमा रहेर खान्छौँ र पिउँछौँ, अनि आजको दिन यस बिहानको घडी प्रभु तपाईँले शक्तिशाली काम र कार्य हरेकको जीवनमा गर्नुभएको होस् भनिकन बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि र धन्यवाद चढाउँदै अनि फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै सम्पूर्ण यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै अनि आजको दिन आजको समयलाई प्रभु तपाईँको हातमा समर्पण गर्दै अनि फेरि पनि सारा आदर र महिमा तपाईँ मात्र हाम्रो परमेश्वरलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र आउनुहोस् हामी अब प्रभु भोजमा सहभागी हुन लागेका छौँ र यस समय तपाईँहरू अनि साँच्चै नै तयारी हुन सक्नुहुन्छ र हामी मिलिकन अनि साँच्चै नै प्रभु भोजमा सहभागी हुन्छौँ। र यो समयमा हाम्रो सबै आफ्ना कुराहरूलाई हामी पन्छ्याउँछौँ र हामी साँच्चै नै परमेश्वरको उपस्थितिमा आज डर, भय र कम्पको साथ अनि परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको यो पवित्र मिक्रा यानि परमेश्वर नआउन्जेलसम्म अनि यसरी नै आज हामीलाई यो रगत र शरीरमा अनि सहभागी हुन भनिकन परमेश्वरले आज हामीलाई दिनुभएको आदेश र आज्ञा अनुसार हामी फेरि पनि यसरी उहाँको आज्ञा पालन गरिरहेका छौँ। र आउनुहोस् हामी यो समयमा पहिलो कोरिन्थीको 11 अध्यायको खण्डलाई सधैँ चाहिँ हामी पढ्नेछौँ र यहाँ 27 पदबाट सुरु गर्छौँ। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, आज त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। र मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, आज त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अनि यही कारणले गर्दा तिमीहरूको बीचमा आज धेरैजनाहरू कमजोर र रोगी छन् अनि धेरै सुति गए। किनकि हामीले आफूलाई जाँच्यौँ भने आज हाम्रो न्याय गरिने छैन। र त्यसरी नै हामीले 23 पदमा पढ्छौँ। यहाँ लेख्छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो भाँच्नुभयो अनि भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति अझ तोडिएको छ, अनि मेरो सम्झनामा यो गर भनेर भन्नुहुन्छ। र सो हामी प्रभु येशू ख्रीष्टको शरीरलाई सेवन गर्छौँ। अनि यहाँ लेखेको छ, यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। र आउनुहोस् हामी यो कचौराबाट पनि आज पिउनेछौँ, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौराबाट पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल आज प्रभुको मृत्युको प्रचार गर्दछौ। र आउनुहोस् हामी प्रार्थना र बिन्ती गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि, तपाईँले दिनुभएको यो जीवनको लागि। जसरी हामीले तपाईँको भोजमा सहभागी भयौँ, प्रभु हामीलाई शिरदेखि लिएर पाइतलासम्म नै तपाईँले धुनुहोस्। हामीलाई प्रभु तपाईँले पाइतलासम्म नै तपाईँले पखाल्नुहोस्। हामीमा भएको सबै अशुद्ध अनि प्रभु त्यो थोत्रे, त्यो थाङ्ने, त्यो फोहोर, त्यो मैला अनि प्रभु सबै कुरोलाई तपाईँले धोई पखाली तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। आजको दिनको लागि धन्यवाद, आजको यो समयको लागि धन्यवाद। प्रभु तपाईँले आज साँच्ची नै यो समयको उत्तम उपभोग गर्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद प्रभु, र धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई दिँदै आजको दिनलाई विशेष गरी तपाईँको हातमा समर्पण गर्दै अनि तपाईँको उत्कट योजना र इच्छा पुरा गर्नुहोस् भन्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना हामी गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आउनुहोस् हामी अब आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन्, तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्ना मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
Amen. Amen.
परमप्रभुले आफ्ना चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता र सहभागिता प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्।
Amen.
आमेन, आमेन।
आमेन।
जय मसीह।
जय मसीह सबैलाई, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह। जय मसीह।
हुन्छ, जय मसीह, जय जय
जय मसीह पास्टर बा, सम्पूर्ण सिस्टरलाई जय मसीह।
जय मसीह, जय मसीह।
नमस्ते। पास्टर बाउ, आज नानीहरूको युथको मिटिङ छ कि आज जेसनले भनेको छ, प्रार्थना गरिदिनुहोस् ल।
हुन्छ, हामी प्रार्थना गरौँ न अहिले नै। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र विशेष गरी हामी प्यारा प्रभु यहाँ सिस्टर सङ्गीताको छोराले अनि राखेको प्यारो परमेश्वर जति पनि विषयहरू छ अनि प्रभु आज युथहरू, जवान छोराछोरीहरूको जति पनि प्यारो प्रभु आज सङ्गतिहरू भइरहेको छन् अनि प्रभु यो सम्पूर्ण सङ्गतिलाई तपाईँले सञ्चालन गर्नुहोस्।
यो सङ्गतिमा तपाईँ स्वयं उपस्थित भई प्यारो प्रभु आज यो सङ्गतिमा तपाईँको प्यारो प्रभु आज साँच्ची नै शक्तिशाली तपाईँको उपस्थिति तपाईँले दिनुहोस्। किनभने प्रभु तपाईँको उपस्थितिले चाहिँ हामीलाई स्वतन्त्र गर्दछ। तपाईँको उपस्थितिमा प्रभु आज साँच्ची नै चङ्गाई छ। तपाईँको उपस्थितिमा प्रभु आज शान्ति छ। तपाईँको उपस्थितिमा त्यो छुटकारा छ। र प्रभु तपाईँको उपस्थितिमा हामी आउँदै प्यार प्रभु यसरी यो छोरालाई पनि अनि प्रभु यो छोराले जति पनि अझ जवान अरू छोराछोरीहरूलाई ल्याएर उनीहरूले गरिरहेका यो सङ्गतिमा पनि तपाईँको हस्तक्षेप भएको होस् र पवित्र आत्मा तपाईँले नै आजको सम्पूर्ण यो सेवकाई जुन योजना र उद्देश्य अनुसार प्रभु यो सेवकाई राखिएको छ, यानि जे कुरो तपाईँले आज फुलफिल गर्न चाहनुहुन्छ अनि प्रभु सो तपाईँले पुरा गर्नुहोस्। अनि प्रभु अहिलेदेखि नै ती छोराछोरीहरूलाई तपाईँले तयारी गर्नुहोस्। अहिलेदेखि नै तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् प्रभु। अनि प्रभु यो समयमा तपाईँको हातमा हामी आफूलाई समर्पण गर्दै अनि विशेष गरी यो छोरालाई अनि यो छोराले अर्गनाइज गरेको मिटिङमा अनि प्रभु आज वचन बोल्ने वक्तादेखि लिएर आराधना गर्ने अनि त्यो ठाउँ, त्यो कम्पाउन्ड, त्यो एरिया सबैमा हामी तपाईँको रगत हामी लाउँछौँ र प्रभु तपाईँको स्वतन्त्र र विजय हामी प्रभु घोषणा गर्छौँ। अनि प्रभु तपाईँको शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ र सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई दिँदै अनि प्यार प्रभु सम्पूर्ण त्यहाँ आउने अनि प्यार प्रभु आज हरेक जवान छोराछोरीहरूलाई विशेष गरी तपाईँको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन।
हुन्छ पास्टर बाबा, हुन्छ, जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई जय।
सिस्टर शारदालाई पनि जय मसीह।
नमस्ते पास्टर भाइ,
जय मसीह। तपाईँ कहाँ हुनुहुन्छ?
म जोरथाङमा छु पास्टर भाइ।
ओके।
हजुर,
आज फर्किँदै हुनुहुन्छ?
हजुर।
ए ओके ओके, हुन्छ,
हजुर।
हवस्, हुन्छ।
जय मसीह पास्टर बुवा, जय मसीह।
जय मसीह। हिजो कस्तो भयो तपाईँहरूको सङ्गति?
हजुर, हिजो बातचितहरू भयो, छोटो भेटघाट भयो। हजुर, सबैजना भेला हुन सकिरहेको छैनौँ।
हजुर। हजुर हजुर। मतलब हिजो चाहिँ के सम्बन्धी लिएर मतलब अब भेला हुने, मतलब अब सेवकाहरू सुरु गर्ने?
हजुर, अब कसरी चाहिँ अब सेललाई अगाडि बढाउने भन्ने विषयमा। हजुर।